मोबाइलमा लुकाएर राखेको एउटा तस्बिर अचानक मेरो आँखामा पर्यो। तस्बिर हेर्ने बित्तिकै म झसङ्ग भएँ। मुटुको धड्कन एक्कासी बढ्यो, शरीरमा अनौठो कम्पन भयो, छातीभित्र कसैले ठुलो ढुङ्गा राखिदिएको जस्तो भयो। मैले तस्बिरबाट आँखा हटाउन खोजेँ तर सकिनँ। त्यो तस्बिरमा ऊ मुस्कुराइरहेकी थिए, उही मुस्कान जसलाई हेरेर कुनै समयमा आफ्नो दुःख बिर्सन्थेँ। आज त्यही मुस्कान मेरो आँखाबाट आँसु झार्ने कारण बनेको थियो। केही दिनदेखि मैले उसलाई सम्झना छोडिसकेको छु जस्तो लागेको थियो। आफूलाई सम्झाउँथेँ, अब सकियो युवराज, अब उसलाई बिर्सनुपर्छ। तर मनले मान्दो रहेनछ। मान्छेबाट टाढा हुन सकिन्छ, सम्बन्धबाट टाढा हुन सकिन्छ, तर आफूले साँचो मनले माया गरेको मान्छेको सम्झनाबाट कहाँ टाढा हुन सकिँदो रहेछ र? उसको तस्बिर हेर्दै गर्दा मेरो आँखाबाट दुई थोपा आँसु झरे। मैले मोबाइल छेउमा राखेँ, तर मनले मलाई फेरि विगतमा पुर्यायो। त्यो दिन साउनको महिना थियो। बिहानदेखि नै आकाशमा बादल लागेको थियो। सडकभरि चिसो हावा चलिरहेको थियो। म साथीहरूसँग मोबाइलमा जिस्किँदै कुरा गर्दै एउटा हातमा छाता र अर्को हातमा मोबाइल बोकेर सडकमा हिँडिरहेको थिएँ। त्यतिकैमा मेरो नजर एउटी केटीमा पर्यो। ऊ केही परबाट मेरैतिर आइरहेकी थिए। म अचानक रोकिएँ। किन रोकिएँ आफैलाई थाहा थिएन। ऊ नजिकिँदै गई। सेतो कुर्ता, रातो सुरुवाल, रातो साल, लामो कालो कपाल, अनुहारमा धेरै मेकअप थिएन, ओठमा हल्का लिपस्टिक मात्र थियो। तर पनि मलाई ऊ असाध्यै सुन्दर लागि। सायद त्यो उसको रूप मात्र थिएन, उसको हिँडाइ, उसको अनुहारको शान्त भाव र उसको आँखामा केही यस्तो थियो जसले मेरो ध्यान उसबाट हट्नै दिएन। म मनमा नै सोचिरहेको थिएँ, यो केटी को होला? म उसलाई नजिकबाट हेर्न एक पाइला अगाडि बढेँ। संयोग कस्तो भने ऊ पनि मेरैतिर आइरहेकी थिए। हाम्रो दूरी बिस्तारै घट्दै गयो। मुटु भने किन हो किन अलि छिटो धड्किन थाल्यो। त्यतिकैमा आकाश गडाङगुडुङ गर्यो अनि एक्कासी ठुलो पानी पर्न थाल्यो। उसँग एउटा फाइल थियो। पानीबाट फाइल जोगाउँदै ऊ हतारिँदै मेरो नजिक आइपुगी। उसले केही क्षण मेरो हातमा भएको छातातिर हेरी अनि सङ्कोच मान्दै भनी, छाता ओढ्न मिल्छ? उसको आवाज सुन्ने बित्तिकै म एकछिन अल्मलिएँ। मैले मुस्कुराउँदै भने, मिल्छ नि, आउनुहोस् न। ऊ मेरो छातामुनि आई। बाहिर पानी परिरहेको थियो। हामी भने एउटै छातामुनि उभिएका थियौँ। त्यो क्षणमा मलाई के भइरहेको थियो म शब्दमा भन्न सक्दिनँ। म उसको नजिक गएँ तर बोल्न सकिरहेको थिइनँ। मलाई डर लागिरहेको थियो कतै धेरै हेरेर उसलाई असहज नबनाऊ भनेर। तर जति नजर हटाउन खोज्थेँ त्यति नै फेरि उसको अनुहारतिर पुग्थ्यो। ऊ अचानक मुस्कुराई, तपाईँ पनि धेरै भिज्नुभयो है। मैले आफ्नो कपडातिर हेरेँ। साँच्चै मेरो आधा शरीर पानीले भिजिसकेको थियो। मैले हाँस्दै भने, तपाईँलाई जोगाउन खोज्दा आफू भिजिएछु। ऊ फेरि मुस्कुराई। उसको त्यो मुस्कान देखेर म केही क्षण हराएँ। त्यो दिनसम्म मैले कहिले सोचेकै थिइनँ कसैको एउटा मुस्कानले पनि मान्छेको जिन्दगी बदल्न सक्छ भनेर। हामी कुरा गर्दै अघि बढ्यौँ। सामान्य परिचय भयो। उसको नाम रोजी रहेछ। मैले आफ्नो नाम युवराज भने। केही बेरपछि पानी अलि कम भयो। हामी छुट्टिने ठाउँ आयो। ऊ छाताबाट बाहिर निस्की केही पाइला अगाडि बढेर फेरि फर्केर हेरी। म उसलाई नै हेरिरहेको थिएँ। उसले हल्का मुस्कुराउँदै भनी, सियो। मैले पनि मुस्कुराउँदै भने, सियो। ऊ बिस्तारै अगाडि बढ्दै गई। म भने त्यहीँ उभिएर उसलाई हेरिरहेँ। ऊ आँखाबाट ओझेल नपरेसम्म मैले नजर हटाउन सकिनँ। त्यसपछि म पनि आफ्नो बाटो लागेँ। तर अचम्म, घर पुग्दा पनि उसको अनुहार मेरो आँखा अगाडि थियो। खाना खाँदा उसकै सम्झना, ओछ्यानमा पल्टिँदा उसकै सम्झना, मोबाइल हेर्दा उसको नम्बर सम्झना अनि मनमा एउटै कुरा, फेरि भेट्न पाए हुन्थ्यो। त्यो रात धेरै पटक उसको नम्बर हेरेँ। फोन गरौँ कि नगरौँ, म्यासेज गरौँ कि नगरौँ। मनले भन्यो गर। औँला मोबाइलको स्क्रिनमा पुगे। अन्तत मैले म्यासेज लेखेँ, घर पुग्नुभयो? म्यासेज पठाएपछि मेरो मुटु झन् छिट्टो धड्किन थाल्यो। रिप्लाई आउँछ कि आउँदैन। केही मिनेट बित्यो। मोबाइल फेरि बज्यो। मैले हतारिँदै हेरेँ, पुगेँ तपाईँ। त्यो एउटा सानो म्यासेज थियो तर मेरो अनुहारमा ठुलो मुस्कान आयो। मैले रिप्लाई गरेँ, म पनि पुगेँ। त्यसपछि हाम्रो कुराकानी सुरु भयो। पहिलो दिन केही मिनेट, दोस्रो दिन केही बढी, त्यसपछि त हरेक दिन। बिस्तारै उसको म्यासेजको प्रतीक्षा मेरो बानी बन्न थाल्यो। बिहान मोबाइल हेर्दा उसको म्यासेज छ कि छैन भनेर हेर्न थालेँ। राति निधाउनु अघि अनि अन्तिम पटक उसैसँग कुरा गर्न मन लाग्थ्यो। त्यस दिनदेखि मेरो दिनको सुरुवात नै रोजीबाट हुन थाल्यो। बिहान आँखा खुल्ने बित्तिकै मोबाइल हेर्थेँ। उसको म्यासेज आएको रहेछ भने मेरो दिन त्यसै खुसी हुन्थ्यो। कहिलेकाहीँ उसले केवल गुड मर्निङ युवराज यति मात्र लेख्थे, तर मलाई लाग्थ्यो उसले मेरो पुरा दिन उज्यालो बनाइदिए। राति निदाउनु अघि पनि उसैसँग कुरा नगरी निन्द्रा लाग्दैनथ्यो। बिस्तारै हाम्रो कुराकानी लामो हुन थाल्यो। पहिला सामान्य कुरा हुन्थे, कहाँ छौ, के गर्दैछौ, खाना खायौ। पछि कुरा भावनासम्म पुग्न थाल्यो। एक दिन उसले अचानक फोनमा सोधी, युवराज, तिमीले मलाई पहिलोपटक देख्दा के सोचेको थियौ? म केही बेर चुप लागेँ। साँचो भनौँ? साँचो भन। पहिलो नजरमै मन पर्यो। ऊ केही बेर चुप लागि अनि हल्का हाँस्दै भने, यति छिटै? मलाई पनि थाहा छैन, तर तिमीलाई देखेपछि केही फरक भएको थियो। के फरक? मैले हाँस्दै भने, त्यो कुरा म शब्दमा भन्न सक्दिनँ। सायद उसले पनि मेरो मन बुझ्दै गएकी थिए। हाम्रो भेटघाट पनि बढ्दै गयो। एक दिन मैले उसलाई भेटेर मनको कुरा राख्ने निर्णय गरेँ। त्यो दिन म निकै डराएको थिएँ। मनमा धेरै कुरा खेलिरहेका थिए। उसले स्वीकार गरिन भने, मलाई केवल साथीको रूपमा मात्र हेरेकी रहेछ भने। तर उसलाई गुमाउने डरभन्दा मनको कुरा नभनी बस्ने डर ठुलो भयो। हामी भेट्यौँ। केही बेर सामान्य कुरा गरेपछि मैले साहस गरेर भने, रोजी, तिमीलाई एउटा कुरा भन्नु छ। भन न। मैले उसको आँखामा हेरेँ। मुटु यति जोडले धड्किरहेको थियो कि उसले पनि सुन्छ कि जस्तो लागिरहेको थियो। म तिमीलाई मन पराउँछु। ऊ चुप लागि। मैले फेरि भने, मन पराउँछु मात्र होइन, माया गर्न थालेको छु। उसले केही बेर मेरो अनुहार हेरी, त्यसपछि मुस्कुराउँदै भनी, म पनि। त्यो दुई शब्दले मेरो संसार नै बदलिदियो, म पनि। त्यस दिन घर फर्किँदा बाटोभरि म मुस्कुराइरहेको थिएँ। मलाई लागिरहेको थियो अब म एक्लो छैन। रोजी मेरो जीवनको हिस्सा बनेकी थिए। बिहान 5 बजे उठेपछि उसको आवाज सुन्न मन लाग्थ्यो। राति 10 बजेसम्म उसँग कुरा नगरी दिन पुरा भएको जस्तो लाग्दैनथ्यो। उसको एउटा फोनले मेरो दुःख हराउँथ्यो। उसको एउटा म्यासेजले मेरो अनुहारमा मुस्कान ल्याउँथ्यो। म सामान्य परिवारको मान्छे थिएँ। ठुलो सपना थिएन, तर एउटा सपना भने थियो, रोजीलाई जिन्दगीभर खुसी राख्ने। कहिलेकाहीँ भने मनमा डर आउँथ्यो। म आफैलाई सोध्थेँ के म रोजीलाई उसले चाहे जस्तो जिन्दगी दिन सक्छु? मसँग धेरै पैसा थिएन। म आफ्नो पढाइसँगै बोर्डिङ स्कुलमा पढाउँथेँ। आफ्नो आवश्यकता पुरा गर्न पुग्ने पैसा हुन्थ्यो, तर रोजीलाई घुमाउन, सपिङ गराउन र उसका सबै चाहना पुरा गर्न पुग्ने पैसा थिएन। तर प्रेममा परेको मान्छेले हिसाब कहाँ हेर्दो रहेछ र? रोजीले कुनै कुरा चाहन्छे भने म पहिले आफ्नो अवस्था हेर्थेँ अनि सोच्थेँ, पैसा त फेरि कमाउन सकिन्छ, तर रोजीको खुसी अहिले नै दिनुपर्छ। एक दिन उसले फोनमा भनी, युवराज, मलाई तिमीलाई भेट्न मन लागेको छ। मैले भने, मलाई पनि। उसले भने, भेट्न आउँछौ? मैले भने, कहाँ? भोलि बस पार्कमा आउनु। भोलिपल्ट म समयभन्दा अगाडि नै बस पार्क पुगिसकेको थिएँ। केही समयपछि रोजी आइपुगी। उसले मलाई देख्ने बित्तिकै सोधी, किन यति ढिला आएको? मैले हाँस्दै भने, ढिला? म त तिमी आउनुभन्दा अगाडिदेखि नै यहाँ छु। ऊ मुस्कुराई। त्यसपछि उसले भने, बाइक खै? मेरो बाइक छैन। उसको अनुहार अलि फेरियो। अब कसरी जाने त? गाडीमा जाउँ न। म गाडीमा जान्न। उसको स्वरमा अलि जिद्दी थियो। म केही बेर चुप लागेँ। त्यसपछि साथीलाई फोन गरेँ, यार बाइक चाहियो। साथीले बाइक दियो र म रोजीलाई लिएर तुलसीपुरबाट घोरहीको धारापानीतिर लागेँ। त्यो दिन हामी धेरै घुम्यौँ, धेरै फोटो खिच्यौँ, धेरै हाँस्यौँ। कहिलेकाहीँ उसले मेरो काँधमा टाउको राख्थे। त्यो बेला मलाई लाग्थ्यो सायद यही हो मेरो भाग्य। साँझ पर्न थालेपछि रोजीले बिस्तारै भने, युवराज, आज यतै बसौँ न। म झस्किएँ, यतै? तिम्रो घरमा गाली गर्नुहुन्न? म साथीको घरमा छु भन्छु। म केही बेर सोचिरहेँ। भोलिपल्ट मेरो कक्षा पनि थियो। मेरो भोलि क्लास छ। उसले भने, बिहानै जाउला। मैले अन्तत हुन्छ भने। हामीले होटलमा दुईवटा कोठा बुक गऱ्यौँ, तर रोजीले एउटै कोठामा बसौँ भनेर जिद्दी गर्न थाली। मलाई असहज लागिरहेको थियो, तर उसलाई नराम्रो नलागोस् भन्ने सोचेर मैले केही भनिनँ। त्यो रात हाम्रो सम्बन्धले अर्को मोड लियो। हामीबीच शारीरिक सम्बन्ध भयो। बिहान उठेपछि म मनमा नै डराइरहेको थिएँ। रोजीलाई नराम्रो त लागेन, तर मेरो डर गलत रहेछ। ऊ अझै मेरो नजिक आएर अँगालो हाल्दै थिए, आज पनि यतै बसौँ न। उसको कुरा सुनेपछि मेरो मन हल्का भयो। मलाई लाग्यो ऊ पनि मलाई त्यत्तिकै माया गर्छ जति मैले गर्छु। त्यो रातपछि हाम्रो सम्बन्ध झन गहिरिँदै गयो। रोजी मेरो लागि प्रेमिका मात्र रहेकी थिएन, ऊ मेरो बानी बनिसकेकी थिए। बिहान उठ्दा उसको आवाज सुन्न मन लाग्थ्यो। दिनभरि व्यस्त हुँदा पनि फुर्सद पाउने बित्तिकै उसलाई फोन गर्थेँ। कहिलेकाहीँ कामको चापले फोन गर्न नसक्दा ऊ रिसाउँथे, भन्थे, तिमीलाई माया लाग्छ कि लाग्दैन? म भन्थेँ, किन सोधेको यस्तो?
ऊ भन्थे, तिमी सधैँ व्यस्त हुन्छौ, मलाई समय नै दिँदैनौ। म हाँस्दै भन्थेँ, म व्यस्त हुन्छु तर तिमीलाई बिर्सेर होइन। ऊ केही बेर चुप लाग्थे अनि बिस्तारै भन्थे, साँच्चै? म भन्थेँ, साँच्चै। मलाई उसको एउटा मुस्कानको लागि पनि धेरै कुरा गर्न मन लाग्थ्यो। उसलाई घुम्न मन लाग्यो भने घुमाउन लैजान्थेँ, खान मन लाग्यो भने सकेसम्म आफ्नो ठाउँमा लैजान्थेँ। उसलाई केही सामान मन पर्यो भने आफ्नो अवस्था नहेरी किनिदिन्थेँ। तर एउटा समस्या थियो, मेरो आम्दानी सीमित थियो। महिनाभरि काम गरेर पाएको तलबले मेरो आफ्नै खर्च चलाउन पनि कहिलेकाहीँ गाह्रो हुन्थ्यो। तर रोजीको अगाडि म आफ्नो समस्या देखाउन चाहन्नथेँ। उसले कुनै कुरा माग्दा मेरो मनले एउटै कुरा सोच्थ्यो, उसको अनुहारमा खुसी देखियो भने पुग्यो। एक दिन हामी सपिङ गर्न गएका थियौँ। रोजीले एउटा लुगा देखी, उसलाई असाध्यै मन परेको रहेछ। युवराज, यो राम्रो छ है। मैले मूल्यतिर हेरेँ। मेरो महिनाको तलबको ठुलो हिस्सा जाने रकम थियो। केही क्षणमा चुप लागेँ। रोजीले मेरो अनुहार हेरी, महँगो छ? मैले मुस्कुराउँदै भने, तिमीलाई मन परेको हो भने महँगो के को? उसले केही नभनी मुस्कुराई। मैले त्यो लुगा किनिदिएँ। त्यो दिन घर फर्किँदा मेरो खल्ती लगभग खाली थियो, तर मन भने भरिएको थियो। मलाई लाग्थ्यो उसको खुसीको लागि मैले गरेको खर्च घाटा होइन। तर बिस्तारै खर्च बढ्दै गयो। कहिले डिनर, कहिले सपिङ, कहिले घुमघाम। मेरो तलबले पुग्न छोड्यो। साथीहरूसँग ऋण लिन थालेँ। कसैले सोध्यो, युवराज किन यति पैसा चाहियो? म हाँस्दै टार्थेँ, कसलाई के भन्नु, म प्रेममा परेको छु भनेर, रोजीलाई खुसी राख्नकै लागि ऋण लिइरहेको छु भनेर। मलाई डर लाग्थ्यो उसले मेरो अवस्था थाहा पाएर मबाट टाढा हुने पो हो कि। त्यसैले मैले केही भनिनँ, बरु आफूभित्रै एउटा विश्वास राखेँ, एक दिन सबै ठिक हुन्छ। एक दिन साँझ रोजीको फोन आयो, कहाँ छौ? मैले भने, घर आएको छु, शान्तिनगर। उसले भने, मलाई भेट्न आऊ न। मैले घडी हेरेँ। धेरै समयपछि शनिबार पारेर घर आएको थिएँ। भोलिपल्ट बिहान फर्केर भेटौँला भनेर सोचिरहेको थिएँ। आज धेरै पछि घर आएको छु, भोलि बिहान भेटौँला नि। उसको स्वर एक्कासी फेरियो, मेरो माया लाग्छ कि लाग्दैन? म झस्केँ, किन यस्तो कुरा गरेको एक्कासी? उसले भने, लाग्छ भने अहिले नै आऊ। मैले केही सोचिनँ। घर पुगेको केही समयमै फेरि फर्केँ रोजीलाई भेट्न। ऊ मलाई देखेर पनि रिसाएकी थिए। मैले बुझ्नै सकिनँ के भयो भनेर। के भयो रोजी? ऊ चुप लागि। भन न, तिमी मलाई माया गर्दैनौ? त्यो सुन्ने बित्तिकै मेरो मन दुख्यो। मैले उसको अगाडि घुँडा टेकेँ। आँखामा आँसु आइसकेको थियो। म पागल छु तिम्रो लागि। तिमीलाई पाउन मैले धेरै कुरा गुमाउन पनि तयार छु। तिमी खुसी हुन्छौ भने म तिम्रो अगाडि झुक्न पनि तयार छु। उसले मलाई केही क्षण हेरी अनि भनी, भयो भयो, नाटक नगर। त्यो शब्दले मलाई भित्रैदेखि चसक्क बनायो, तर मैले त्यसलाई पनि गम्भीर रूपमा लिइनँ। मैले सोचेँ ऊ रिसाएकी मात्र हो। केही बेरपछि ऊ आफै मेरो नजिक आई। त्यस्तो होइन युवराज, तिमीलाई देख्न मन लागेर बोलाएको। म मुस्कुराएँ। त्यसो भए त्यसै भन, रिसाएको जस्तो गरेर मलाई तर्साउँछौ? त्यो दिन हामी धेरै बेर सँगै बस्यौँ, कुरा गऱ्यौँ, हाँस्यौँ र फेरि पहिलेको जस्तै खुसी भयौँ। मलाई लाग्यो प्रेममा यस्ता साना साना झगडा त भइरहन्छ, तर अहिले सम्झिँदा लाग्छ सायद त्यही दिनदेखि हाम्रो सम्बन्धमा केही परिवर्तन सुरु भइसकेको थियो। म भने प्रेमको नसामा त्यो परिवर्तन देख्नै सकिरहेको थिइनँ। दिनहरू बित्दै गए, हाम्रो सम्बन्धलाई महिनाहरू बिते। म रोजी बिना एक दिन पनि सोच्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। उसको फोन नआउँदा बेचैन हुन्थेँ, उसको म्यासेज नआउँदा मोबाइल बारम्बार हेर्थेँ। रोजी मेरो जीवनको हिस्सा होइन, मेरो जीवन नै हो भन्ने लाग्थ्यो। तर प्रेममा सबैभन्दा ठुलो गल्ती के हुँदो रहेछ भने हामीले आफूले माया गरेको मान्छेलाई जति राम्रो देख्छौँ, उसले वास्तवमा हामीलाई त्यति नै राम्रो देख्छ कि देख्दैन भनेर सोच्दैनौँ। म पनि त्यही गल्ती गर्दै थिएँ। म रोजीलाई आफ्नो भविष्य सम्झिरहेको थिएँ, तर रोजीले मलाई आफ्नो भविष्य सम्झिरहेकी थिए कि थिएनन्, त्यो प्रश्न मैले कहिले पनि सोधिनँ। समय आफ्नै गतिमा बितिरहेको थियो। रोजीसँगको मेरो सम्बन्धलाई हेर्दा मलाई लाग्थ्यो अब मेरो जिन्दगीमा अरू केही चाहिँदैन। मसँग रोजी थिए, उसको माया थियो, उसको आवाज थियो, उसको एउटा सानो म्यासेजले पनि मेरो दिन बदलिदिन्थ्यो। तर यही बिचमा एउटा कुरा भने बिस्तारै परिवर्तन हुँदै थियो, रोजीको व्यवहार। पहिले ऊ आफै फोन गर्थे, सानोभन्दा सानो कुरा पनि मलाई सुनाउँथे, तर पछिल्ला दिनमा फोन प्राय मैले गर्नुपर्थ्यो। मैले फोन नगरेसम्म कहिलेकाहीँ उसको फोन आउँदैनथ्यो। पहिले भेट्न ऊ आफै हतारिन्थे, अब म भेट्न खोज्दा उसले कहिलेकाहीँ बहाना बाउन थाले, तर म त्यसलाई पनि उसको व्यस्तता सम्झन्थेँ। एक दिन मैले फोन गरेँ, रोजी आज भेटौँ न, आज त अलि काम छ। मैले भने भोलि। उसले भने हेरौँला। त्यो हेरौँला शब्दले मेरो मन अलि खिन्न भयो, तर मैले केही भनिनँ। हुन्छ, फुर्सद भयो भने फोन गर। फोन राखेँ। केही बेर मोबाइल हेरेर बसेँ। मनले भनिरहेको थियो, पहिले त यस्तो थिएन रोजी।
तर अर्को आवाज आयो, सायद म नै धेरै सोचिरहेको छु। म फेरि आफ्नै मनलाई सम्झाउँथेँ, किनकि म उसलाई गुमाउने डरले उसको सानोभन्दा सानो परिवर्तनलाई पनि स्वीकार गर्न तयार थिएँ। त्यही समय मेरो साथी सुबिन मेरो नजिकको साथी थियो। हामीबीच धेरै कुरा हुन्थ्यो। एक दिन उसले मलाई सोध्यो, युवराज, तेरो र रोजीको कुरा कस्तो चलिरहेको छ? मैले मुस्कुराउँदै भने, राम्रै छ। उसले मलाई केही बेर हेऱ्यो। साँच्चै? मैले भने, किन? उसले भन्यो, केही छैन। मैले उसलाई धेरै सोधिनँ, सायद उसले केही देखेको थियो। तर म भने देखेर पनि नदेखेको झैँ गरिरहेको थिएँ, किनकि प्रेममा परेको मान्छेले आफूले विश्वास गरेको मान्छे विरुद्ध आएको कुरा सुन्नै चाहँदैन रहेछ। एक शनिबारको दिन रोजी र म मेरो कोठामा थियौँ। दिनभरि हामी सँगै बस्यौँ, कुरा गऱ्यौँ, हाँस्यौँ। साँझतिर ऊ आफ्नो घरतिर लागि। ऊ गएको केही समयपछि सुबिन मेरो कोठामा आयो। ढोका खोलेर पस्ने बित्तिकै उसले बोल्यो, हाई युव। हाई, के छ खबर? मैले भने। उसले भन्यो, ठिक छ यार। उसले वरिपरि हेर्न थाल्यो। केही क्षणपछि फेरि मतिर हेरेर सोध्यो, यहाँ अघि को आएको थियो? म झस्केँ, कोही आएको थिएन, किन? उसले नाक तानेर हाँस्दै भन्यो, लेडिज पर्फ्युमको बास्ना आइरहेको छ। मैले सामान्य बन्न खोज्दै भने, त्यस्तो केही होइन यार। तर सुबिनले मेरो कुरा पत्याएन। ऊ कोठामा यताउता हेर्न थाल्यो। म भने मनमा नै डराइरहेको थिएँ। अचानक उसको नजर एउटा सामानमा पर्यो। ऊ एक्कासी रोकियो। ओ my God! मैले भने, अब के भयो फेरि? उसले त्यो सामान हातमा उठायो र प्रश्न गर्यो, यो के हो? मसँग जवाफ थिएन। मैले केही बेर अड्किएर भने, रोजी आएकी थिए, बिर्सेर छोडेर गइछ। सुबिन हाँस्यो, कुरा यहाँसम्म पुगिसकेछ है, मोज गर, तेरो दिन आएछ। मैले उसको कुरा काट्दै भने, त्यस्तो केही पनि नसोच है। तर उसले हाँस्न छोड्यो। उसको अनुहार गम्भीर भयो। हेर युवराज, तँलाई नराम्रो लाग्न सक्छ, तर मलाई रोजी ठिक लागेकी छैन। मेरो अनुहार तुरुन्तै बदलियो। के भन्न खोजेको? सुबिनले भन्यो, अस्ति मैले उसलाई एउटा केटाको बाइकमा देखेको थिएँ। मेरो मुटु एक्कासी चिसो भयो। भने, तैँले के देखिस्? उसले भन्यो, रोजीलाई अर्को केटाको बाइकमा। मैले उसको कुरा काटेँ, रोकी, मेरो रोजीको बारेमा त्यस्तो कुरा नगर। सुबिनले भन्यो, म तेरो नराम्रो चाहने मान्छे होइन यार। मैले भने, तर तैँले उसलाई गलत बुझ्दैछस्। उसले भन्यो, म गलत हुन सक्छु, तर तँ होसियार चाहिँ होस्। उसको त्यो कुरा सुनेर मलाई पनि झन् रिस उठ्यो। मैले भने, मेरो र रोजीको बिचमा नआइज। सुबिन केही बेर चुप लाग्यो। त्यसपछि उसले केवल यति भन्यो, एक दिन सत्य थाहा पाउँदा पछुताउनु नपरोस् युवराज। त्यति भन्दै ऊ बाहिरियो। ढोका बन्द भयो। म एक्लै भएँ। तर त्यस दिन पहिलोपटक मेरो मनमा एउटा प्रश्न उठ्यो, रोजी साँच्चै मसँग इमान्दार छ त? मैले तुरुन्तै त्यो प्रश्नलाई मनबाट हटाएँ। हुँदैन, रोजी यस्तो हुनै सक्दैन, किनकि मैले उसलाई माया गरेको थिएँ, अन्धो भएर विश्वास गरेर। र जब हामी कसैलाई साँचो मनले माया गर्छौँ, उसको गल्तीभन्दा पहिले हामी आफ्नै मनलाई दोष दिन थाल्छौँ। त्यो रात म धेरै बेरसम्म निदाउन सकिनँ। सुबिनका शब्दहरू बारम्बार कानमा गुन्जिरहे, एक दिन सत्य थाहा पाउँदा पछुताउनु नपरोस्। मैले मोबाइल उठाएँ, रोजीको तस्बिर हेरेँ। उसको मुस्कुराइरहेको अनुहार देखेपछि फेरि आफैलाई सम्झाएँ, होइन, मेरो रोजीले मलाई धोका दिन सक्दिनँ। तर मनको कुनै कुनामा भने एउटा सानो डर जन्मिसकेको थियो। सुबिन गएपछि पनि म धेरै बेरसम्म त्यहीँ बसिरहेँ। उसले भनेका कुरा मेरो कानमा घुमिरहेका थिए। मैले रोजीलाई एउटा केटाको बाइकमा देखेको थिएँ। म आफैलाई सम्झाउँदै थिएँ, सायद सुबिनले गलत देख्यो होला। रोजीमाथि शङ्का गर्न मेरो मनले मान्दै मान्दैनथ्यो, किनकि मैले उसको आँखामा प्रेम देखेको थिएँ, उसको आवाजमा अपनत्व महसुस गरेको थिएँ, उसको अँगालोमा आफ्नो भविष्य देखेको थिएँ। त्यसैले अरू कसैले आएर उसको बारेमा केही नराम्रो भन्यो भने मलाई रिस उठ्थ्यो। सायद यही मेरो सबैभन्दा ठुलो कमजोरी थियो। म रोजीलाई माया मात्र गर्दिनथेँ, उसमाथि अन्धो विश्वास पनि गर्थेँ। केही दिनपछि घरबाट बुवाको फोन आयो। फोन उठाउने बित्तिकै बुवाको आवाज अलि हतारिएको सुनियो। हेलो बाबु। हजुर बुवा। नानु बिरामी छ छोरा, म अस्पतालमा छु, सकेसम्म छिटो आइज। बुवाको कुरा सुन्ने बित्तिकै म आत्तिएँ। कुन अस्पताल बुवा, के भएको छ नानुलाई? पत्थरी भएको छ, अहिले अञ्चल अस्पतालमा छौँ। म आउँछु बुवा। फोन राखेर म तुरुन्तै अस्पतालतिर लागेँ। अस्पताल पुग्दा बहिनी बेडमा पल्टिरहेकी थिए। उसको अनुहारमा पीडा थियो। त्यो दृश्य देख्दा मेरो मन भारी भयो। म उसको नजिक गएर बसेँ। नानु। उसले कमजोर स्वरमा मतिरै हेरी, दाई। त्यो एउटा शब्दले मेरो आँखा रसाए। बुबा छेउमै मलिन अनुहार बनाएर बसिरहनु भएको थियो। आमा नास्ता लिएर बाहिरबाट आउँदै हुनुहुन्थ्यो। मलाई देख्ने बित्तिकै आमाले भन्नुभयो, आइस बाबु।
मैले टाउको हल्लाएँ। बहिनीको उपचारका लागि पैसा चाहिएको रहेछ। बुवाले मलाई हेर्दै भन्नुभयो, छोरा केही पैसा चाहिन्छ, सकेसम्म मिला। म चुप भएँ। मनमा एउटा कुरा आयो, पैसा कहाँबाट ल्याउने? केही समय अघि बैङ्कमा पैसा राखेको छु भनेर घरमा भनेको थिएँ, तर वास्तविकता अर्कै थियो। रोजीका लागि खर्च गर्दा गर्दै मेरो आफ्नै बचत सकिएको थियो। साथीहरूसँग ऋण लिएको थिएँ। आफूसँग भएको पैसा पनि लगभग सकिसकेको थियो। मलाई त्यो क्षण आफैदेखि लाज लाग्यो। परिवारलाई चाहिएको बेला मसँग पैसा थिएन, तर रोजीले केही माग्दा भने मैले कहिल्यै छैन भन्न सकेको थिइनँ। त्यो दिन पहिलोपटक मैले आफ्नै निर्णयमाथि प्रश्न गरेँ, मैले कहाँ कहाँ पैसा खर्च गरेँ। तर पछुताउने समय थिएन। मैले विदेशमा भएको एकजना साथीलाई फोन गरेँ। बहिनीको अवस्थाबारे बताएँ। उसले सकेको सहयोग गर्यो। केही समयपछि पैसा आयो। बहिनीको उपचार भयो। त्यो दिन अस्पतालको बेडमा बहिनीलाई हेर्दै गर्दा मेरो मनमा धेरै कुरा खेलिरहेका थिए। जीवनमा पैसा चाहिँदो रहेछ, सम्बन्ध चाहिँदो रहेछ, परिवार चाहिँदो रहेछ, तर मैले भने आफ्नो संसार एउटा मान्छेमा मात्र सीमित गरिरहेको थिएँ, रोजी। त्यसपछि पनि मेरो मनले उसैलाई खोज्यो। अस्पतालमा बस्दा पनि मोबाइल निकालेर उसको म्यासेज हेर्थेँ, उसको फोन आउला भनेर पर्खिन्थेँ। तर त्यो दिन उसले मलाई खासै सम्झिन्छ जस्तो लागेन। मैले आफै फोन गरेँ, रोजी कहाँ छौ? घरमै छु, म अस्पतालमा छु, बहिनी बिरामी भएकी छे। उसले भने, ए अहिले कस्तो छ? मैले भने, अलि ठिक हुँदैछ। उसले केही बेर कुरा गरी अनि फोन राखी। मलाई उसको स्वरमा पहिलेको जस्तो चिन्ता महसुस भएन, तर मैले फेरि पनि उसको बचाउ गरेँ। सायद उसलाई कसरी प्रतिक्रिया दिने थाहा नभएको होला। म त्यही सोचेर चुप लागेँ। केही दिनपछि म फेरि आफ्नो कोठामा फर्केँ। रोजीसँग भेट भयो। हामी मेरो कोठामा बसेका थियौँ। त्यतिकैमा उसको मोबाइलमा एउटा केटाको फोन आयो। रोजीले स्क्रिन हेरी अनि केही नभनी बाहिर निस्की। मैले सामान्य रूपमा लिएँ, तर धेरै बेरसम्म ऊ फर्किन। म बाहिर निस्केँ, कतै देखिनँ। अन्तत छतमा पुगेँ। त्यहाँ रोजी थिए। ऊ एउटा केटासँग भिडियो कलमा बोलिरहेकी थिए हाँस्दै। मलाई देखेर पनि ऊ तुरुन्तै केही बोलिन। मैले केवल उसलाई हेरेँ। उसले केही क्षणपछि फोन काटी। उसले भने, उहाँ मेरो बच्चैदेखिको साथी हो। मैले केही भनिनँ। मसँग सोध्न धेरै कुरा थिए, तर शब्दहरू निस्किएनन्। मैले हस् यति मात्र भने। ऊ उठेर तल गई। म भने त्यहीँ उभिरहेँ। त्यो दिन मेरो मनमा फेरि त्यही प्रश्न आयो, सुबिनले भनेको कुरा साँच्चै गलत थियो त? म आफैलाई जवाफ दिन सकिनँ। रोजी केही समयदेखि मसँग पहिले कस्तो व्यवहार गरिरहेकी थिइन। कहिलेकाहीँ बिना कारण रिसाउने, कहिलेकाहीँ कुरा गर्न नचाहने, कहिलेकाहीँ घन्टौँ फोनमा व्यस्त हुने। मैले सोचेँ सायद मसँग पैसा कम भएर होला। त्यसैले एक दिन मैले आफ्नो औँठी समेत बेचिदिएँ। त्यसबाट आएको पैसा रोजीलाई दिएँ। उसले पैसा लिई। मैले उसको अनुहार हेरेँ। उसको आँखामा खुसी खोजेँ, तर मैले त्यो खुसी देखिनँ। त्यो क्षण मेरो मनमा पहिलोपटक गहिरो चोट लाग्यो। मैले आफूलाई सोधेँ, म यति धेरै दिँदैछु, तर के ऊ पनि मलाई त्यत्तिकै दिन चाहन्छ? उत्तर आएन। उता घरबाट बुबा आमाले पनि बेला बेला एउटै कुरा भन्न थाल्नु भएको थियो, अब बिहे गर छोरा। एक दिन मैले रोजीलाई भेटेर साहस गर्दै भने, रोजी एउटा कुरा भनौँ? भन न। अब हामी बिहे गरौँ है। उसको अनुहार एक्कासी गम्भीर भयो। बिहे? मैले भने, बिहे। उसले केही बेर मलाई हेरी। त्यो क्षणमा मेरो मनमा धेरै सपना थिए। मलाई लागिरहेको थियो अब हाम्रो प्रेमले एउटा नाम पाउनेछ। अब रोजी मेरो घरमा आउनेछ। अब मैले उसलाई गुमाउने डर राख्नुपर्ने छैन। तर रोजीले दिएको उत्तरले मेरो त्यो सपना केही समयका लागि रोकिदियो। उसले भने, मलाई अहिले बिहे गर्न मन छैन, केही समय पर्खन। मैले भने, कति समय? उसले बिस्तारै भने, 2-3 महिना। मैले उसको आँखामा हेरेँ, मुस्कुराएँ अनि भने, तिम्रो लागि 2 महिना होइन रोजी, 1000 जुनी पनि पर्खन तयार छु। रोजीले 2 महिना पर्खिन भनेपछि मेरो मनमा फेरि आशा पलाएको थियो। मलाई लाग्यो सायद उसलाई पनि हाम्रो सम्बन्धलाई लिएर केही डर छ, सायद घर परिवारको कुरा होला, सायद बिहेको जिम्मेवारी सम्झेर ऊ अल्मलिएकी होली। तर एउटा कुरा भने निश्चित थियो, म उसलाई गुमाउन चाहन्नथेँ। त्यसैले मैले उसले भनेको 2 महिना पर्खिने निर्णय गरेँ। एक दिन हामी सँगै बसेका थियौँ। मैले उसलाई हेर्दै सोधेँ, रोजी किन यति धेरै समय चाहिएको? उसले भने, त्यसै अहिले मलाई बिहे गर्न मन छैन। मैले भने, मसँग बिहे गर्न पनि? ऊ मुस्कुराई, तिमीसँगै गर्छु नि। उसको त्यो जवाफले मेरो मन फेरि ढुक्क भयो। मैले उसको हात समात्दै भने, त्यसो भए मलाई डर देखाउने काम नगर है। उसले भने, किन? तिमीलाई गुमाउने डर लाग्छ। ऊ हाँसी, किन यति धेरै माया गर्छौ मलाई? म केही क्षण चुप लागेँ। साँच्चै त्यसको जवाफ मसँग थिएन। थाहा छैन, सायद तिमीले मलाई मोहनी लगाएकी छेउ।
ऊ हाँस्दै मेरो काँधमा टाउको राखी। पागल। त्यो दिन उसको अँगालोमा हुँदा मलाई लाग्यो अब सबै ठिक हुन्छ। दिनहरू बित्दै गए। रोजीसँग मेरो दिनहुँ कुरा हुन्थ्यो, तर बिस्तारै उसको फोन कम हुँदै गयो। पहिले दिनमा धेरै पटक फोन गर्ने हो, अब कहिलेकाहीँ घन्टौँसम्म सम्पर्कमा आउँदिनथे। म फोन गर्थेँ, फोन उठ्दैनथ्यो। मेसेज गर्थेँ, रिप्लाई आउँदैनथ्यो। तर केही समयपछि फोन आएर ऊ सामान्य स्वरमा बोल्थे, के भयो, किन यति धेरै फोन गरेको? मैले भने, तिमीलाई फोन नलाग्दा डर लाग्छ नि। उसले भने, म व्यस्त थिएँ। मैले भने, कहाँ? उसले भने, त्यसै काम थियो। म धेरै सोध्दिनथेँ। मलाई लाग्थ्यो प्रेममा विश्वास पनि गर्नुपर्छ। तर एक दिन उसको मोबाइल बन्द भयो। पहिलो पटक 1 घन्टा, त्यसपछि 2 घन्टा, त्यसपछि पुरा दिन। म लगातार फोन गरिरहेँ, स्विच अफ। त्यो आवाज सुन्दा मेरो मुटु झन् भारी हुन्थ्यो। मैले आफैलाई सम्झाएँ, सायद मोबाइल बिग्रियो होला। तर एक दिन बित्यो, अर्को दिन पनि बित्यो, उसको फोन आएन। 2 दिनसम्म रोजी सम्पर्कविहीन भई। म कोठाभित्र यताउता हिँडिरहेँ। खाना खान मन लागेन। पढाउन जाँदा पनि मन कक्षामा थिएन। विद्यार्थीहरू पढाइरहेको थिएँ, तर मेरो दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, रोजी कहाँ छ? मैले फेरि उसको नम्बरमा फोन गरेँ। त्यही आवाज आयो, तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। मोबाइल हातमै लिएर म ओछ्यानमा बसेँ। आँखा रसाएँ। मलाई त्यति बेला पहिलोपटक साँच्चीकै डर लाग्यो, कतै उसलाई केही भयो कि। अनि अर्को डर आयो, कतै उसले मलाई छोड्ने निर्णय त गरिन। त्यो सोच्न साथ मैले टाउको समातेँ, होइन, रोजीले त्यस्तो गर्दिन। म फेरि उसलाई बचाउन थालेँ। त्यसपछि मलाई एउटा मात्र मान्छे सम्झना आयो, सुबिना, रोजीकी साथी। मैले तुरुन्त उसलाई फोन गरेँ। फोन उठ्यो। हाई युवराज। मैले भने, हाई। उसले मेरो आवाज सुन्ने बित्तिकै सोधी, के भयो, आवाज किन यस्तो? मैले भने, रोजी कहाँ छे? केही क्षण ऊ चुप लागि अनि बोली, घरमै होला नि। मैले भने, छैन, 2 दिन भयो फोन लागेको छैन। उसले भने, ए। उसको त्यो एले मलाई झन् डर लाग्यो। मैले भने, प्लिज सुबिना, मलाई रोजीसँग कुरा गराइदेऊ, म उसलाई भेट्न चाहन्छु। सुबिना बोली, म त काठमाडौँ छु युवराज। मैले भने, अब म के गरौँ? मेरो स्वर आफै कामिरहेको थियो। मैले भने, म रोजिना बिना बस्न सक्दिनँ। सुबिना केही बेर चुप लागि। मैले फोन राखेँ। फोन काटिएपछि म एक्लै बसेर रोएँ। मलाई आफैमाथि अचम्म लागिरहेको थियो। 2 दिन मात्र त भएको थियो, तर मलाई लागिरहेको थियो रोजी मबाट वर्षौँ टाढा भइसकेकी छे। 4 दिनसम्म पनि उसको कुनै खबर आएन। अन्तत मैले उसको घर जाने निर्णय गरेँ। मनमा एउटा आशा थियो, उसकी आमाले केही त भन्नुहुन्छ। म उसको घर पुगेँ। ढोका खोल्दा उसकी आमा बाहिर आउनुभयो। मैले नमस्कार गरेँ। आन्टी नमस्कार। नमस्कार बाबु। मैले हिम्मत गरेर सोधेँ, रोजी कहाँ छ आन्टी? उहाँले सामान्य रूपमा भन्नुभयो, मामाको घर गएकी छ बाबु। मेरो मन अलि हल्का भयो। कहिले आउँछ? उहाँले भन्नुभयो, 1 महिना बस्छु भनेर गएकी हो, कहिले आउँछ थाहा छैन। म केही क्षण चुप लागेँ। उसको नम्बर छ भने दिनुहुन्छ, काम थियो उसँग। आमाले टाउको हल्लाउनु भयो। रोजीले मोबाइल लिएर गएकी छैन बाबु, भाइको नम्बर थियो, तर मेरो मोबाइल पनि बिग्रेको छ। म त्यहाँबाट फर्केँ। घरबाट निस्कँदा मैले आशा लिएर गएको थिएँ, तर फर्किँदा खाली हात मात्र होइन, खाली मन लिएर फर्केँ। बाटोभरि एउटै कुरा सोचिरहेँ, यदि ऊ मामाको घरमै छे भने मलाई एकपटक पनि खबर किन गरिन? मेरो मनले धेरै प्रश्न गरिरहेको थियो, तर कुनै प्रश्नको उत्तर थिएन। म कोठामा फर्केँ। मोबाइल सिरानीमा राखेँ अनि पहिलोपटक मलाई महसुस भयो, रोजी मबाट टाढा हुँदै गएकी थिए, तर म अझै पनि उसको बाटो हेरिरहेको थिएँ, किनकि प्रेममा आशा मरिसकेको हुँदैन रहेछ। मान्छे हराए पनि आशा बाँचेको हुन्छ र म पनि त्यही आशाको सहारामा बसेर रोजी फर्कने दिन कुरिरहेँ। रोजी गएको 7 दिन भइसकेको थियो। 7 दिन सुन्दा सानो समय जस्तो लाग्छ, तर जसको हरेक बिहान एउटै मान्छेको आवाज सुनेर सुरु हुन्थ्यो, उसको आवाज एक्कासी हराउँदा 7 दिन पनि 7 वर्षभन्दा बेसी लाग्दो रहेछ। म बिहान उठ्ने बित्तिकै मोबाइल हेर्थेँ, सायद रोजीको म्यासेज आएको होला, सायद उसले फोन गरेकी होली, तर स्क्रिनमा केही हुँदैन थियो। म आफैलाई सम्झाउँथेँ, आज आउँछ होला, अर्को दिन पनि त्यही आशा, अर्को दिन पनि, तर रोजी आइन। बिस्तारै मेरो कोठा पनि मलाई पराई लाग्न थाल्यो। उसले बस्ने ठाउँ हेर्थेँ, उसले एकपटक राखेको सामान देख्थेँ, हामीले सँगै खिचेको फोटो हेर्थेँ। हरेक कुराले उसको सम्झना दिलाउँथ्यो। एक दिन मैले हाम्रो पुरानो फोटो खोलेँ। त्यसमा रोजी मेरो काँधमा टाउको राखेर मुस्कुराइरहेकी थिए। मैले फोटो हेर्दै आफैसँग भने, रोजी तिमी जहाँ भए पनि एकपटक मलाई फोन गर न, म तिमीलाई केही पनि सोध्दिनँ। मेरो आँखाबाट आँसु झर्यो। तिमी रिसाएकी छौ भने म माफी माग्छु, मबाट गल्ती भएको छ भने पनि माफी माग्छु, तर यसरी हराएर नबस। तर मोबाइल चुप थियो।
दिन बित्दै गए। एक हप्ता बित्यो, 2 हप्ता बित्यो, रोजीको कुनै खबर आएन। म भने बिस्तारै आफैभित्र हराउँदै गएँ। खाना खान मन लाग्न छोड्यो। राति निन्द्रा लाग्दैनथ्यो। दिनभरि मन भारी हुन्थ्यो। कहिलेकाहीँ मोबाइलमा उसको नम्बर हेरेर फोन गर्ने सोच्थेँ, फेरि सम्झन्थेँ उसको मोबाइल बन्द छ। त्यसपछि पनि नम्बर डायल गर्थेँ, सायद आज खुल्यो कि भनेर, तर हरेक पटक उही उत्तर, स्विच अफ। मेरो मन पनि त्यही मोबाइल जस्तै बन्द हुँदै गएको थियो। म पहिले कापी र कलम बोकेर हिँड्ने मान्छे थिएँ, अब हातमा चुरोट देखिन थाल्यो। पहिले अरूले धुम्रपान गरेको देख्दा नराम्रो मान्थेँ, तर अहिले आफै चुरोटको धुवामा आफ्नो पीडा लुकाउन थालेँ। पहिलोपटक चुरोट तानेको दिन मलाई आफैदेखि घिन लागेको थियो, तर दोस्रो दिन फेरि ताने, तेस्रो दिन अझ बढी। त्यसपछि बिस्तारै चुरोट मेरो एक्लोपनको साथी बन्यो। रक्सी पनि पिउन थाले। रक्सीले केही समयका लागि दिमाग शान्त पारिदियो, तर नसा सकिएपछि रोजीको सम्झना झन् गहिरो भएर फर्किन्थ्यो। मलाई लाग्थ्यो म रोजीलाई बिर्सन रक्सी पिइरहेको छु, तर वास्तविकता के थियो भने रक्सी पिएपछि म उसलाई झन् धेरै सम्झन्थेँ। एक दिन धेरै समयपछि सुबिनसँग भेट भयो। दोबाटोमा अचानक भेट भएको थियो। उसले मलाई देख्ने बित्तिकै केही क्षण हेरेर बस्यो। सायद उसले मेरो अवस्था कल्पना पनि गरेको थिएन। युवराज, मैले मुस्कुराउने प्रयास गरेँ। उसले मेरो हातमा भएको चुरोटतिर हेऱ्यो अनि मेरो अनुहारमा यो के हालत बनाएको हो? मैले केही भनिनँ। उसले फेरि सोध्यो, तँ पहिला यस्तो थिइनस्? मैले चुरोटको धुवाँ बाहिर फाल्दै भने, अब यस्तै छु। उसले भन्यो, रोजीको कारण? मैले उसको अनुहारतिर हेरेँ, आँखा रसाएँ, तर आँसु देखाउन चाहिनँ। उसको कारण होइन, उसको अभावको कारण। सुबिन केही बेर चुप लाग्यो। अझै पनि उसैलाई पर्खिरहेको छस्? मैले हाँस्ने प्रयास गरेँ। मान्छेले चाहेर मात्र बिर्सन सक्दो रहेछ र। सुबिनले लामो सास फेर्यो। युवराज, म तेरो नराम्रो चाहन्न। मैले भने, थाहा छ। उसले मेरो काँधमा हात राख्यो, तर आफूलाई यसरी नष्ट नगर। मैले उसको हात हटाउँदै भने, मलाई थाहा छैन म कसरी बाँचेँ। सुबिन केही बोल्न खोज्दै थियो, तर अचानक रोकियो। उसको अनुहार बदलियो। मलाई केही भन्न खोजिरहेको थियो। के भयो? ऊ केही बेर चुप लाग्यो अनि बिस्तारै भन्यो, युवराज, तिमीलाई एउटा कुरा भन्नु छ। मैले भने, भन। उसले सिधा मेरो आँखामा हेर्न सकेन। उसले भन्यो, रोजीको बारेमा। मेरो मुटु एक्कासी जोडले धड्कियो। मैले चुरोट हातबाट फालिदिएँ। मैले भने, रोजीलाई के भयो? सुबिनले केही बेर मौन बसेर भन्यो, रोजीको बिहे हुँदैछ। मेरो कानले त्यो कुरा सुने पनि दिमागले स्वीकार गर्न सकेन। के? उसले भन्यो, 2 दिनपछि। म उसको अनुहार हेरेर बसिरहेँ। उसको आवाज टाढाबाट आएको जस्तो लाग्यो। मेरो वरिपरि सबै कुरा घुम्न थाल्यो। रोजीको बिहे, त्यो शब्द मेरो दिमागमा पटक पटक ठोकिन थाल्यो। मैले हाँस्ने प्रयास गरेँ। त मजाक गर्दैछस्? उसले भन्यो, मजाक होइन युवराज। मेरो शरीर कमजोर भयो। म त्यहीँ भुइँमा थचक्क बसेँ। मेरो आँखाबाट आँसु आफै झर्न थाले। मैले टाउको समातेँ। होइन, हुँदैन। मेरो आवाज कामिरहेको थियो। उसले मसँग बिहे गर्छु भनेकी छे। उसले 2 महिना पर्ख भनेकी छे। सुबिन चुप थियो। म बालक झैँ रोइरहेँ। त्यो दिन पहिलोपटक मलाई लाग्यो सायद मैले रोजीलाई गुमाइसकेको छु, तर मेरो मन अझै हार्न तयार थिएन। मैले सुबिनको हात समाएँ। सुबिना कहाँ छ थाहा छ? उसले भन्यो, सुबिना काठमाडौँमा छे। मैले तुरुन्त फोन निकालेर सुबिनालाई फोन गरेँ। फोन उठ्यो। सुबिना। मेरो स्वर सुन्ने बित्तिकै ऊ चुप लागि। रोजीको बिहे हुँदैछ रे। केही क्षण मौनता भयो अनि उसले बिस्तारै भने, 2 दिनपछि। मेरो आँखाबाट फेरि आँसु झर्यो। मैले भने, किन? उसले भने, म भोलि तिम्रो कोठामा आउँछु, सबै कुरा त्यहीँ भन्छु। मैले भने, अहिले नै भन न, मेरो मन शान्त हुन्छ। सुबिनाले भने, भोलि भेटेर भन्छु, अहिले म बाहिर छु। फोन काटियो। म मोबाइल हातमा लिएर बसिरहेँ। मेरो दिमागमा एउटै प्रश्न घुमिरहेको थियो, रोजीले मसँग बिहे नगर्ने निर्णय किन गरी? मलाई उत्तर चाहिएको थियो, तर त्यो उत्तर सुन्ने हिम्मत पनि मसँग थिएन। त्यो रात म होटलमा गएँ। अगाडि रक्सीको बोतल राखेँ। 1 प्याक, 2 प्याक, 3, कति पिएँ थाहा भएन। रोजीको अनुहार आँखा अगाडि आइरहेको थियो। उसको पहिलो मुस्कान, त्यो साउनको जरी, एउटै छातामुनि बिताएको त्यो पहिलो भेट, उसले भनेको सियो, अनि मेरो मनले चिच्याइरहेको थियो, रोजी एकपटक फर्केर आऊ। त्यसपछि मलाई केही याद रहेन। बिहान आँखा खोल्दा म आफ्नै कोठामा थिएँ। घरबेटीलाई सोधेँ, मलाई यहाँ कसले ल्यायो? घरबेटीले सहज रूपमा भन्नुभयो, तिम्रो साथी सुबिनले। त्यो सुनेपछि मेरो आँखामा आँसु आयो। सुबिनसँग मैले धेरै पटक रिसाएको थिएँ, तर आज बुझेँ साँचो साथी त्यही रहेछ जो आफूलाई गाली खाएर पनि अन्तिम समयमा साथ छोड्दैन। मैले सुबिनालाई फोन गरेँ, कहाँ छौ? सुबिनाले भने, म तिम्रो कोठामै आउँदैछु। मैले मोबाइल बलियोसँग समातेँ। अब मलाई केवल एउटा कुराको प्रतीक्षा थियो, रोजीले मलाई किन छोडी?
र मैले सायद त्यसको उत्तर पाउने थिएँ। भोलिपल्ट बिहानदेखि नै मेरो मन अशान्त थियो। सुबिना आउने समय नजिकिँदै जाँदा मेरो मुटुको धड्कन झन बढिरहेको थियो। मलाई डर पनि लागिरहेको थियो, सायद उसले यस्तो कुरा सुनाउँछे जुन सुन्न म तयार छैन। तर सत्य जे भए पनि जान्न चाहन्थेँ। रोजीले मलाई किन छोडी? उसले मसँग बिहे गर्छु भनेकी थिए, 2 महिना पर्ख भनेकी थिए। त्यसो भए अचानक अर्को केटासँग बिहे गर्न कसरी तयार भई? यही प्रश्नले मेरो दिमाग खान थाल्यो। करिब केही समयपछि ढोकामा आवाज आयो। सुबिना आइपुगेकी थिए। मैले ढोका खोलेँ, ऊ भित्र पसी। म उसको अनुहार हेरेरै बुझ्न खोजिरहेको थिएँ उसले के कुरा लिएर आएकी छे। सुबिना बस। ऊ चुपचाप कुर्सीमा बसी। मैले उसको अगाडि पानी राखिदिएँ, तर ऊ पानीतिर पनि हेरिन। केही क्षणसम्म कोठामा मौनता छायो। अन्तत मैले नै सोधेँ, रोजीको बिहे हुँदैछ भन्ने कुरा साँचो हो? सुबिनाले बिस्तारै टाउको हल्लाई, हो। मेरो छाती फेरि भक्कानियो। किन? ऊ चुप लागि। मलाई यति मात्र भन, उसले मसँग बिहे नगर्ने निर्णय किन गरी? सुबिनाले मेरो अनुहार हेरी। उसको आँखामा पनि पीडा थियो। युवराज, कहाँबाट सुरु गरौँ मलाई नै थाहा छैन। मैले भने, जे छ सबै भन, आज म जे सुन्नु परे पनि सुन्छु। उसले आफ्नो मोबाइल निकाली, पहिले यो हेर। मैले मोबाइल लिएँ। स्क्रिनमा उसको र रोजीको म्यासेन्जर च्याट खुलेको थियो। मेरो हात काम्न थाल्यो। यो के हो? उसले भने, तिमी आफै पढ। मैले स्क्रिनमा आँखा लगाएँ। पहिलो म्यासेज थियो, कहाँ छस् त आज भोलि? केही बेरपछि रोजीको रिप्लाई आएको थियो, म त काठमाडौँ छु। मेरो मुटु एक्कासी रोकिएको जस्तो भयो। काठमाडौँ? तर उसकी आमाले त मलाई मामाको घर गएकी छे भनेकी थिइन्। मैले पढ्दै गएँ, किन गएको काठमाडौँ? सुबिनाले सोधेकी थिइन्। उताबाट रिप्लाई आएको थियो, बिहेको लागि सपिङ गर्न आएको। मेरो हात काम्न थाल्यो। मैले सुबिनातिर हेरेँ, उसले केही भनिन। म फेरि स्क्रिनतिर फर्केँ। सुबिनाको प्रश्न थियो, बिहे गर्न लागेको हो र? उसले भनेकी थिए। मेरो आँखाबाट आँसु झर्न थाले, तर मैले पढ्न छोडिनँ। मलाई लागिरहेको थियो सायद यसको पछाडि कुनै ठुलो कारण छ। अर्को म्यासेज थियो, मामाको घरमा गएको होइन र त? सुबिनाले सोधेकी थिए। रोजीको जवाफ थियो, नाइ गएको छैन। त्यो पढ्ने बित्तिकै मेरो हातबाट मोबाइल झर्ने लागेको थियो। मैले कुर्सी समातेँ। आफ्नै शरीरमा बल नभएको जस्तो लाग्यो। उसले मसँग झुट बोलेकी रहेछ। त्यो मात्र होइन, उसले मलाई हराएर आफ्नो बिहेको तयारी गरिरहेकी रहेछ। तर अझै सबैभन्दा ठुलो सत्य बाँकी थियो। म अगाडि पढ्न थालेँ। सुबिनाले सोधेकी थिइन्, युवराज कहाँ छन्? केही बेरपछि रोजीको जवाफ आयो, थाहा छैन यार, उसँग कुरा नभएको धेरै भयो। मेरो आँखाबाट आँसु झन् धेरै झर्न थाले। मैले मनमा नै भने, थाहा छैन। जसको एक एक सासको खबर राख्ने म, जसलाई भेट्न घरबाट फर्केर फेरि सहर आउने म, जसको लागि ऋण लिने म, जसको लागि आफ्नै औँठी बेच्ने म, उसको लागि म अहिले थाहा छैन भएको थिएँ। तर मैले अझै पढ्न बाँकी थियो। सुबिनाले सोधेकी थिए, अनि बिहे चाहिँ कसरी हुँदैछ त, कुरा नभएको भए? रोजीको उत्तर आयो, बिहे त रविसँग हुँदैछ। मेरो आँखा अगाडि अन्ध्यारो छायो। रवि? यो नाम मैले पहिलोपटक सुन्दै थिएँ। मैले सुबिनातिर हेरेँ। मैले भने, को हो रवि? सुबिनाले केही भनिन। मैले फेरि मोबाइलतिर हेरेँ। उसले पनि सोधेकी थिए, को रवि? रोजीले लेखेकी थिए, मेरो बोयफ्रेन्ड, एनआरएन हो, अमेरिकामा बस्छ, उसको घर धरान हो। मेरो मुटु चिरियो। म केही क्षणसम्म स्थिर भएर बसिरहेँ। मलाई लाग्यो सायद म गलत पढिरहेको छु। मैले फेरि त्यही लाइन पढेँ, फेरि फेरि, तर शब्दहरू उही थिए, मेरो बोयफ्रेन्ड अमेरिकामा बस्ने रवि। त्यसपछि सुबिनाको अर्को म्यासेज थियो, ओए अब युवराजलाई छोड्छस् त? मैले सास रोकेर अर्को उत्तर पढेँ। रोजीले लेखेकी थिए, त्यो मेरो को हो र? मेरो मुटुमा कसैले चक्कु रोपे जस्तो भयो। मैले मोबाइल तल राखेँ, आँखा बन्द गरेँ, तर त्यो एउटा वाक्य कानमा गुन्जिरह्यो, त्यो मेरो को हो र? मलाई सम्झना आयो, पहिलो पटक एउटै छाता मुनि उभिएको दिन, उसले मेरो नम्बर लिएको दिन, उसले मलाई पहिलो पटक युवराज भनेर बोलाएको दिन, I love you forever भनेको दिन, मेरो अँगालोमा रोएको दिन, मसँग बिहे गर्ने बाचा गरेको दिन, र अरू त अरू मसँग शारीरिक सम्बन्ध राखेको दिन पनि। यतिसम्म गरिसकेकी थिए उसले, तर आज यो के भन्दैछ? अनि अहिले त्यो मेरो को हो र अरे? सुबिनाले फेरि म्यासेज गरेकी थिए, युवराज त पागल जस्तो भएको छ, तिमीसँग कुरा नगर्दा प्लिज उसलाई धोका नदेऊ। रोजीको उत्तर आएको थियो, यो माया भन्ने भ्रम हो। मेरो आँखाबाट आँसु बगिरहे, तर अन्तिम म्यासेजले मलाई पुरै तोडिदियो। रोजीले लेखेकी थिए, रवि आउन 1 वर्ष बाँकी थियो, त्यसैले युवराजसँग टाइम पास मात्र गरेको।
त्यो पढ्ने बित्तिकै मेरो हात शून्य भयो। मोबाइल हातबाट खस्यो। म कुर्सीबाट उठ्न खोजेँ तर खुट्टाले साथ दिएन। म त्यहीँ भुइँमा बसेँ अनि बच्चा जस्तै रुन थालेँ, हुँ हुँ गर्दै। सुबिना पनि आँसु पुस्दै थिए, तर म उसको अनुहारतिर हेर्न सकिरहेको थिइनँ। म आफैलाई हेर्न सकिरहेको थिइनँ। म कसैको प्रेमी रहेनछु। म त कसैको खाली समय रहेछु, कसैको प्रतीक्षा रहेनछु, कसैको भविष्य रहेनछु। म त केवल टाइम पास रहेछु। त्यो दिन मैले पहिलोपटक बुझेँ, मान्छे मरेपछि मात्र उसको मृत्यु हुँदैन रहेछ। कहिलेकाहीँ मान्छे जिउँदै हुन्छ, सास चलिरहेको हुन्छ, आँखा खुलिरहेका हुन्छन्, तर भित्रबाट पुरै मरिसकेको हुन्छ। त्यो दिन म जिउँदै मरेँ। त्यो दिन सुबिनाले मेरो अगाडि मोबाइल राखेर गएको धेरै बेरसम्म म त्यहीँ भुइँमा बसिरहेँ। मेरो अगाडि मोबाइल थियो, स्क्रिनमा रोजीका शब्दहरू थिए, तर मेरो आँखा अगाडि भने हाम्रो पुरै विगत घुमिरहेको थियो। त्यो साउनको झरी, एउटै छाता मुनि उभिएकी रोजी, उसको पहिलो मुस्कान, उसले दिएको आफ्नो मोबाइल नम्बर, पहिलोपटक म पनि भनेर मेरो प्रेम स्वीकार गरेको क्षण, उसको लागि साथीहरूसँग ऋण लिएको पैसा, उसको खुसीको लागि बेचेको मेरो प्यारो औँठी, उसले अँगालो हालेर भनेका ती मिठा कुराहरू, उसँग बिताएको त्यो होटलको रात, सबै एक एक गरेर सम्झनामा आउँदै थिए। अनि अन्त्यमा एउटा शब्द आएर सबै सम्झनालाई कुचलिदियो, टाइम पास। मैले आफ्नो छातीमा हात राखेँ। मुटु धड्किरहेको थियो, तर किन हो किन मलाई आफ्नै मुटुको आवाज पनि पराई लागिरहेको थियो। मैले सुबिनातिर हेरेँ। सुबिना, म साँच्चै उसको लागि केही थिइनँ। सुबिनाको आँखाबाट आँसु झर्यो। उसले बिस्तारै भनी, युवराज, म तिमीलाई झुट बोल्दिनँ। तिमीले उसलाई जति माया गर्यौ उसले त्यति माया गरेकी थिएन। म हाँस्न खोजेँ, तर त्यो हाँसो आँसुमै बदलियो। तर उसले मलाई माया गर्छु भनेकी थिए। मैले भने। सुबिना बोली, थाहा छ। मैले भने, मसँग बिहे गर्छु भनेकी थिए। उसले भने, थाहा छ। मैले भने, त्यसो भए ती सबै झुट थिए। सुबिनाले कुनै उत्तर दिएन। सायद त्यो प्रश्नको उत्तर उसँग पनि थिएन, तर मेरो मनले भने उत्तर पाइसकेको थियो। हो, ती सबै झुट थिए। त्यो रात म कोठामा एक्लै थिएँ। बाहिर पानी परिरहेको थियो। झ्यालबाट आउने पानीको आवाजले मलाई त्यही पहिलो भेटको दिन सम्झाइरहेको थियो। त्यो दिन पनि साउन थियो, त्यो दिन पनि पानी परेको थियो, तर त्यो दिनको झरीले मलाई रोजी दिएको थियो। आज त्यही झरीले उसलाई मबाट खोसेर लगे जस्तो लाग्यो। मैले मोबाइलमा हाम्रो पुरानो फोटो खोलेँ। फोटोमा ऊ हाँसिरहेकी थिए। मैले स्क्रिनमा उसको अनुहार छुँदै बिस्तारै भने, तिमीलाई थाहा छ रोजी, मैले तिमीलाई कहिले पनि टाइम पासको रूपमा लिइनँ। मैले तिमीलाई आफ्नो जिन्दगी ठाने। तिमीलाई खुसी राख्न मैले आफ्नो हैसियत बिर्सेँ। तिम्रो एउटा मुस्कानको लागि मैले आफ्नो आवश्यकता त्यागेँ। तिमीलाई भेट्न घरबाट फर्केर फेरि सहर आएँ। तिमीलाई केही चाहियो भने पैसा नभएर पनि ऋण लिएँ, तर तिम्रो लागि म केवल टाइम पास रहेछु। त्यो रात म धेरै रोएँ। सायद जीवनमा त्यति धेरै कहिल्यै रोएको थिइनँ। रुँदा रुँदै कहिले निदाएँ थाहा भएन। भोलिपल्ट बिहान उठ्दा टाउको भारी थियो, आँखा सुन्निएका थिए। रातभरि रोएको कारण शरीर कमजोर भएको थियो। तर मेरो मनमा एउटा कुरा थियो, मलाई रोजीसँग एकपटक कुरा गर्नु छ। उसले मलाई छोडिसकेकी भए पनि कम्तीमा उसकै मुखबाट सत्य सुन्न चाहन्थेँ। मैले सुबिनालाई फोन गरेँ। रोजीको नम्बर छ? ऊ केही क्षण चुप लागि। छ। मैले भने, मलाई देऊ। उसले भने, के गर्छौ? मैले भने, एकपटक कुरा गर्छु। ऊ भन्दै थिए, युवराज फेरि आफूलाई नतोड। मैले भने, मलाई थाहा छ। उसले भने, उसले जे गरिसके अब फर्किनेवाला छैन। मैले भने, म उसलाई फर्काउन फोन गर्न लागेको होइन। म केवल आफ्नो मनका बाँकी रहेको अन्तिम प्रश्नको उत्तर लिन चाहन्छु। सुबिनाले अन्तत नम्बर दिई। मैले नम्बर हेरेँ। औँला डायल बटनमाथि पुग्यो, तर थिच्न सकिनँ। मुटु जोडले धड्किरहेको थियो। एकपटक मनले भन्यो नगर, अर्को मनले भन्यो एकपटक कुरा गर। अन्तत मैले फोन गरेँ। रिङ गयो। एकपटक, दुई पटक, तीन पटक। मेरो हात कामिरहेको थियो। अचानक फोन उठ्यो। उताबाट आवाज आयो, हेलो। त्यो आवाज सुन्ने बित्तिकै मेरो शरीर नै शून्य भयो। कति दिनपछि सुनेको थिएँ त्यो आवाज। मेरो आँखा बन्द भए। म केही बोल्न सकिनँ। उताबाट फेरि आवाज आयो, हेलो, को हो? मेरो घाँटीमा शब्द अड्किएको थियो। म बोल्न खोज्थेँ तर आवाज निस्कँदैन थियो। रोजीले फेरि सोधी, हेलो, किन नबोल्नु भएको? मैले फोन काटिदिएँ। फोन काट्ने बित्तिकै मेरो आँखाबाट आँसु झर्यो। म घुँडा टेकेर भुइँमा बसेँ। रोजी, मैले पहिलोपटक महसुस गरेँ, कहिलेकाहीँ हामीले सबैभन्दा धेरै माया गरेको मान्छेको आवाज सुन्न पनि साहस चाहिँदो रहेछ। तर केही मिनटमै फेरि मेरो फोन बज्यो। स्क्रिनमा उही नम्बर थियो, रोजी। मैले कामेको हातले फोन उठाएँ।
उताबाट आवाज आयो, हेलो। यसपटक मैले बिस्तारै भने, हजुर। उताबाट केही क्षण मौनता छायो। सायद उसले मेरो आवाज चिनेकी थिए। फेरि सोधी, को हो? मैले आँसु पुस्दै भने, बिर्सिसक्यौ? केही क्षण ऊ चुप लागि अनि उसको आवाज आयो, युवराज। मेरो मुटु फेरि एकपटक चिरियो। यही आवाज सुन्नका लागि म यति दिनदेखि तडपिएको थिएँ, तर आज त्यही आवाजले मलाई थप पीडा दिइरहेको थियो। मैले बिस्तारै सोधेँ, रोजी, मसँग केही कुरा बाँकी छ? ऊ चुप लागि। मैले भने, यसपटक झुट नबोल्नु। फोनको अर्को छेउमा केही क्षणसम्म मौनता छायो। मैले उसको सास फेरिरहेको आवाजसम्म सुनिरहेको थिएँ। कुनै समय यही आवाज सुन्न म घन्टौँ मोबाइल कानमा टाँसेर बस्न सक्थेँ। आज त्यही आवाजले मेरो मुटु चिरे जस्तो भइरहेको थियो। मैले फेरि सोधेँ, रोजी, मसँग केही कुरा बाँकी छ? उसले भने, भन। मैले भने, तिमीले मलाई किन छोड्यौ? ऊ केही बेर चुप लागि। मसँग बिहे गर्छु भनेकी थियौ, 2 महिना पर्ख भनेकी थियौ, अनि अचानक अर्को मान्छेसँग बिहे गर्न लाग्यौ किन? उताबाट लामो सास सुनियो, युवराज, घर परिवारको कारणले गर्दा म अर्कैसँग बिहे गर्दैछु। उसको कुरा सुनेर मेरो मन झन् भारी भयो। मैले आँसु पुस्दै भने, मलाई सबै कुरा थाहा छ। ऊ चुप लागि। मैले भने, रविको बारेमा पनि। त्यो सुन्ने बित्तिकै उसको आवाज बदलियो। कसले भन्यो? मैले केही क्षण मौन बसेर भने, जसले भने पनि मलाई सबै थाहा छ। फोनको अर्को छेउमा फेरि मौनता छायो। म उसको मुखबाट सत्य सुन्न चाहन्थेँ। मैले भने, रोजी, एउटा कुरा सोधौँ? उसले भने, भन। मैले भने, के हाम्रो सम्बन्ध तिम्रो लागि साँच्चै प्रेम थियो? ऊ केही बेर बोलिन। मेरो आँखा फेरि रसाए। मैले भने, कि म केवल तिम्रो समय बिताउने मान्छे थिएँ? उताबाट कुनै उत्तर आएन। त्यो मौनताले नै मेरो प्रश्नको उत्तर दिइरहेको थियो। मैले हाँस्ने प्रयास गरेँ, तर त्यो हाँसो पीडामा बदलियो। मैले भने, मलाई तिमीले माया गरेकी छौ भनेर विश्वास थियो। उसले भने, युवराज, जे भयो भयो। मैले भने, हो, जे भयो भयो, तर तिमीलाई थाहा छ, तिमीले मेरो जीवनबाट केवल एउटा सम्बन्ध लगेनौ रोजी, तिमीले मेरो विश्वास लग्यौ। म तिमीलाई भेटेको दिनदेखि तिमीलाई आफ्नो भविष्य ठान्दै आएँ। तिमीलाई खुसी राख्न मैले आफ्नो हैसियतभन्दा धेरै खर्च गरेँ, खर्चभन्दा पनि धेरै विश्वास माया गरेँ। आफ्नो सामान बेचेर तिमीलाई पैसा दिएँ। तिमी पैसाकी भोगी थियौ र तिमीलाई भेट्न घरबाट फर्केर फेरि सहर आएँ। यतिसम्म गर्दा पनि मेरो आवाज कामिरहेको थियो। मलाई केही चाहिएको थिएन रोजी, मलाई केवल तिमी चाहिएको थियो। उताबाट हल्का सुस्केरा सहित आवाज आयो, मलाई माफ गर। मैले भने, माफी? तिमीलाई थाहा छ तिमीलाई माफ गर्न मलाई कति समय लाग्छ? सायद माफ गरौँला पनि, तर बिर्सन सक्दिनँ। केही बेरपछि उसले बिस्तारै भने, अब मलाई बिर्सिदेऊ। मेरो मनले त्यो कुरा स्वीकार गर्नै सकेन, तर अब मसँग उसलाई रोक्ने कुनै अधिकार पनि थिएन। उसले आफ्नो बाटो रोजिसकेकी थिए। मैले धेरै बेर मौन बसेर भने, ठिक छ। त्यसपछि केही क्षण हामी दुवै चुप भयौँ। मसँग अझै धेरै कुरा थिए, तर ती सबै भन्नुको अर्थ थिएन। अन्तत मैले भने, रोजी, एउटा कुरा चाहिँ सधैँ सम्झनु, मैले तिमीलाई कहिले पनि समय बिताउन माया गरेको थिइनँ। मैले तिमीलाई जिन्दगीभर साथ दिन माया गरेको थिएँ। ऊ केही बोलिन। मैले आँसु पुछेँ अनि अन्तिम पटक भने, तिम्रो वैवाहिक जीवन खुसी होस्। फोन काटेँ। फोन काटेपछि केही क्षण मोबाइल हातमै समातेर बसेँ। मलाई लाग्यो अब सायद आँसु सकिए होलान्, तर आँसु सकिँदा रहेनछन्। मान्छेले कति रोएपछि आँसु सकिन्छ, सायद आँसु सकिँदैनन्, मान्छे नै थाक्छ। म पनि थाकिसकेको थिएँ। त्यो रात म झ्यालको छेउमा बसेँ। बाहिर फेरि पानी परिरहेको थियो। साउनको झरीले सहरलाई भिजाइरहेको थियो। मलाई फेरि त्यो पहिलो दिन सम्झना आयो। उही झरी, उही छाता, उही केटी, उही मुस्कान। त्यो दिन उसले केवल केही बेर मेरो छाता मुनि ओत लागेकी थिए, तर मैले उसलाई आफ्नो जिन्दगीभरको छाया सम्झेँ। सायद मेरो गल्ती त्यही थियो। मैले एउटा भेटलाई जिन्दगी ठाने, उसले भने त्यसलाई केवल एउटा अध्याय ठाने। मैले उसमा भविष्य देखेँ, उसले ममा वर्तमानको केही समय देखे। मैले उसको लागि संसार त्याग्न तयार भएँ, उसले आफ्नो संसार रोजेर मलाई छाडिदिए। त्यो रात मैले हाम्रो सबैभन्दा पुरानो फोटो खोलेँ, उसको मुस्कुराइरहेको अनुहार हेरेँ अनि मोबाइलको स्क्रिनमा आँसु झार्दै बिस्तारै भने, रोजी, तिमीले मलाई छाडेर गयौ, तर मैले तिमीलाई माया गर्न कहिले पनि छाडिनँ। मोबाइल सिरानीमा राखेँ, आँखा बन्द गरेँ, तर निन्द्रा आएन, किनकि केही सम्बन्धहरू टुटेपछि अन्त्य हुँदैनन्, ती सम्झनामा बाँच्छन्। दिनहरू बित्दै गए। रोजीको बिहे भो। उसले अर्कैको सिन्दुर लगाई अर्कैको घरमा गई र म आफ्नै कोठामा बसेर उसको पुरानो फोटो हेर्दै रहेँ।
समयसँगै मैले चुरोट कम गरेँ, रक्सी पनि छोड्ने प्रयास गरेँ, किनकि एक दिन मलाई महसुस भयो उसले मेरो जिन्दगी बिगारेर गएकी हो भने उसको कारणले मैले आफ्नो जिन्दगी किन बिगार्ने। मैले उसलाई बिर्सन सकेको थिएन, तर आफैलाई सम्हाल्न सिक्दै थिएँ। कहिलेकाहीँ अझै पनि उसको सम्झना आउँछ। साउनमा पानी पर्दा एउटै छाता देख्दा, कुनै केटीको मुस्कान रोजी जस्तै लाग्दा, मोबाइलको पुरानो फोटोहरू हेर्दा मनभित्र एउटा पीडा उठ्छ। तर अब म आफैलाई एउटा कुरा सम्झाउँछु, साँचो प्रेम कहिलेकाहीँ आफ्नो बनाउनका लागि होइन, गुमाएपछि पनि उसको खुसीको कामना गर्न सक्नु हो। रोजीले मलाई छोडेर गई, अर्कैको सिन्दुर लगाएर गई, मेरो जिन्दगीमा धेरै आँसु छोडेर गई, तर उसले मलाई एउटा कुरा सिकाएर गई, कसैलाई यति धेरै माया नगर कि उसले छोडेर जाँदा तिमी आफैलाई पनि हराऊ। आज पनि उसको तस्बिर मेरो मोबाइलमा छ, मेट्न सकेको छैन, सायद कहिले मेटिँदैन, किनकि त्यो तस्बिर हेर्दा पीडा हुन्छ। तर त्यही तस्बिरले मलाई मेरो जिन्दगीको सबैभन्दा सुन्दर र सबैभन्दा पीडादायी समय सम्झाउँछ। म मुस्कुराउँदै तस्बिर हेर्छु अनि मनमा नै भन्छु, रोजी, तिमीले मलाई छोडेर गयो, तर तिमीले दिएको त्यो माया झुटो थियो भनेर मेरो मनले आजसम्म मान्न सकेको छैन। सायद हाम्रो कथा यति नै थियो। ऊ आफ्नो बाटो लागि, म आफ्नो बाटो हिँडिरहेँ, तर हाम्रो कथाको एउटा पाना भने सधैँ खुल्ला रहनेछ। त्यो साउनको झरीमा एउटै छातामुनि सुरु भएको प्रेमको पाना। रोजीसँगको त्यो अन्तिम फोनपछि मैले धेरै बेर मोबाइल हातमै समातेर बसिरहेँ। फोनको स्क्रिनमा उसको नम्बर अझै देखिरहेको थियो। केही बेर अघि मात्र यही नम्बरबाट उसको आवाज आएको थियो, तर अब त्यो आवाज मेरो लागि कहिले नहुने रहेछ। मैले मोबाइल बन्द गरेँ, तर मनभित्र चलिरहेको कुरा बन्द गर्न सकिनँ। त्यो रात मैले आफैलाई धेरै प्रश्न गरेँ। मैले कहाँ गल्ती गरेँ? के माया धेरै गरेँ? के उसलाई धेरै विश्वास गरेँ? के उसको हरेक चाहना पुरा गर्न खोज्नु मेरो गल्ती थियो? के उसलाई आफ्नो जीवनभन्दा माथि राख्नु नै मेरो सबैभन्दा ठुलो भुल थियो? जति सोच्थेँ त्यति नै मन भारी हुन्थ्यो। अन्तत म ओछ्यानमा पल्टिएँ, तर निन्द्रा आएन। आँखा बन्द गर्दा रोजीको अनुहार आउँथ्यो, आँखा खोल्दा पनि उसकै तस्बिर देखिन्थ्यो। त्यो रात मैले पहिलोपटक महसुस गरेँ, मान्छेले कसैलाई बिर्सन खोज्नु र वास्तवमै बिर्सनु दुई फरक कुरा रहेछन्। भोलिपल्ट बिहान उठ्दा मेरो टाउको भारी थियो। मोबाइल खोलेँ, रोजीको कुनै म्यासेज थिएन। पहिले हरेक बिहान मोबाइलमा उसको गुड मर्निङ खोज्ने मेरो औँला आज पनि त्यहीँ पुग्यो, तर स्क्रिन खाली थियो। मैले केही बेर मोबाइल हेरिरहेँ अनि आफैसँग हाँसेँ, अब किन म्यासेज आउँछ र युवराज? उसको बिहे भइसकेको थियो, अब ऊ अर्कैको घरकी थिए। यो सत्य मैले स्वीकार गर्नै पर्ने थियो, तर मनले स्वीकार गर्न खोजिरहेको थिएन। त्यही बेला ढोकामा आवाज आयो, सुबिन थियो। ढोका खोलेँ। उसले मलाई केही बेर हेऱ्यो, सोध्यो, कस्तो छस्? मैले सामान्य बन्न खोज्दै भने, ठिक छु। उसले मेरो अनुहार हेरेर हाँस्यो, झुट नबोल। म चुप भएँ। ऊ भित्र आयो। केही बेर कोठामा मौनता छायो। अन्तत उसले सोध्यो, हिजो कुरा भयो? मैले टाउको हल्लाएँ, भयो। उसले भन्यो, के भनिन्? मैले केही क्षण चुप बसेर भने, उसले मलाई बिर्सिन भनिन्। सुबिनले लामो सास फेर्यो, अब त बिर्सनै पर्छ यार। मैले उसलाई हेरेँ, बिर्सनु भनेको यति सजिलो हुन्छ र? ऊ चुप भयो। मैले फेरि भने, तँलाई थाहा छ सुबिन, मैले उसलाई गुमाउँदा केवल एउटी केटी गुमाएको होइन, मैले आफ्नो एउटा संसार गुमाएको हुँ। सुबिन केही बोलेन, सायद उसले पनि बुझिरहेको थियो। मैले झ्यालतिर हेर्दै भने, तर अब म उसलाई खोजेर हिँड्दिनँ। सुबिनले मेरो काँधमा हात राख्यो, यही कुरा सुन्न चाहन्थे। मैले उसको हात समाएँ, तर एउटा कुरा छ। उसले भन्यो, के? मैले भने, मैले उसलाई बिर्सन नसके पनि अब आफ्नै जीवनलाई चाहिँ बिर्सन चाहन्न। सुबिनको अनुहारमा पहिलोपटक हल्का मुस्कान आयो। उसले भन्यो, अब त फेरि पुरानै युवराज बन्नुपर्छ। मैले केही भनिनँ, तर मनभित्र एउटा सानो आशा पलायो। सायद म पूर्ण रूपमा टुटिसकेको थिइनँ, सायद अझै केही बाँकी थियो। त्यस दिनदेखि मैले आफूलाई सम्हाल्ने प्रयास गर्न थालेँ। चुरोटको सङ्ख्या घटाएँ, रक्सीबाट टाढा हुन खोजेँ, समयमा खाना खान थालेँ, काममा ध्यान दिन थालेँ। तर प्रेमको घाउ बाहिर देखिँदैन रहेछ। मान्छेले मलाई हेरेर भन्थे, युवराज ठिक भइसक्यो, तर मलाई मात्र थाहा थियो म ठिक भएको थिइनँ। म केवल दुखाइ लुकाउन सिक्दै थिएँ। कहिलेकाहीँ राति एक्लै हुँदा फेरि उसको याद आउँथ्यो। मोबाइल खोल्थेँ, उसको तस्बिर हेर्थेँ अनि फेरि आफैलाई सम्झाउँथेँ, अब फोन नगर्नु। तर मनले कहिलेकाहीँ सोध्थ्यो, यदि उसले एक दिन आफै फोन गरी भने? मसँग त्यसको उत्तर थिएन, किनकि मनले अझै पनि एउटा सानो ढोका बन्द गरेको थिएन। सायद यही नै प्रेमको अन्तिम कमजोरी थियो। मान्छेले छोडेर गएपछि पनि मनले उसलाई फर्किने बाटो खुल्लै राख्दो रहेछ।
तर त्यो बाटोमा अब रोजी आउने थिएन, कम्तीमा मलाई त्यही लागिरहेको थियो। रोजीले मलाई छोडेर गएको केही महिना बितिसकेको थियो। बाहिरबाट हेर्दा मेरो जीवन फेरि सामान्य हुँदै गएको थियो। म स्कुल जान्थेँ, विद्यार्थीहरूलाई पढाउँथेँ, साथीहरूसँग भेट्थेँ, घरमा बुबा आमासँग कुरा गर्थेँ। तर मेरो मनभित्र भने एउटा खाली ठाउँ थियो जुन कुनै कुराले भरिन सकेको थिएन। कहिलेकाहीँ बाटोमा हिँड्दा कुनै केटीले रातो सल लगाएको देखेँ भने मेरो पाइला आफै रोकिन्थ्यो। टाढाबाट कसैको कपाल रोजीको जस्तै देखियो भने मेरो मुटु एकछिन छिटो धड्किन्थ्यो। अनि नजिक पुग्दा थाहा हुन्थ्यो, होइन त्यो रोजी होइन। त्यसपछि मन आफैलाई गाली गर्थ्यो, अझै किन खोज्छस् उसलाई? तर मनलाई आदेश दिएर कहाँ चलाउन सकिँदो रहेछ र। एक दिन पुरानो दराज मिलाउँदै गर्दा एउटा सानो कागज भेटियो। त्यो रोजीले मलाई पहिलोपटक भेटेको केही दिनपछि दिएको थियो। त्यसमा उसको हातले लेखेको थियो, युवराज, कहिलेकाहीँ केही भेटहरू जीवनभर सम्झन लायक हुन्छन्। मैले त्यो कागज हातमा लिएँ। धेरै बेरसम्म हेरेँ, आँखा रसाए। मैले मनमा नै भने, हो रोजी, हाम्रो भेट साँच्चै जीवनभर सम्झन लायक भयो। तर फरक यति मात्र भयो, तिमीले त्यो भेट बिर्स्यौ, म भने त्यसमै अड्किएँ। कागजलाई छातीमा राखेँ अनि फेरि दराजभित्र राखिदिएँ। त्यो दिनदेखि मैले रोजीका सामानहरू फाल्ने निर्णय गरिनँ, तर तिनलाई आफ्नो जीवनको बीचमा राख्न पनि छोडेँ, किनकि मैले बुझ्न थालेको थिएँ, सम्झना जोगाएर राख्न सकिन्छ, तर त्यसैमा बसेर जीवन बिताउन सकिँदैन। त्यसैबीच एक दिन सुबिनसँग चिया पसलमा बसेको थिएँ। उसले अचानक सोध्यो, युवराज, एउटा कुरा सोधौँ? सोध। यदि रोजी आज फर्केर आई भने? मैले चियाको कप टेबलमा राखेँ। केही क्षण सोचिरहेँ। पहिले यस्तो प्रश्नको उत्तर म तुरुन्तै दिन्थेँ, म उसलाई अँगालो हालेर स्वीकार गर्छु। तर आज मसँग त्यस्तो उत्तर थिएन। मैले बिस्तारै भने, मलाई थाहा छैन। सुबिनले अचम्म मान्दै मलाई हेऱ्यो। पहिले त तँ उसलाई फर्काउन संसारसँग लड्थिस्। मैले हल्का मुस्कुराएँ। पहिले म उसलाई माया गर्थेँ। प्रश्न गर्यो उसले, अहिले? म केही बेर चुप लागेर भने, अहिले पनि गर्छु। सुबिन चुप भयो। मैले थपेँ, तर अब उसको फर्काइभन्दा उसको सम्झनासँग बाँच्न सिक्दैछु। सुबिनले मेरो काँधमा हात राख्यो। सुबिनले भन्यो, अब त साँच्चै बदलिस्। मैले हाँस्दै भने, मान्छे खुसी भएर मात्र बदलिँदैन रहेछ सुबिन, कहिलेकाहीँ कसैले नराम्रोसँग तोडेपछि पनि बदलिन्छ। त्यो रात घरमा बुवासँग लामो समयपछि खुलेर कुरा गरेँ। बुबाले मेरो अनुहार हेर्दै सोध्नुभयो, छोरा अहिले मन ठिक छ? म केही क्षण चुप लागेँ। बुबाले फेरि भन्नुभयो, त्यो केटीको कुरा अझै मनमा छ? मैले टाउको झुकाएँ अलिअलि। बुबाले मेरो काँधमा हात राख्नुभयो, जिन्दगीमा सबैले चाहेको कुरा पाउँदैन छोरा। कसैले साथ दिन्छ भनेर जीवनभर साथ दिन्छ भन्ने हुँदैन, तर त्यसले गर्दा आफ्नो जीवन रोक्नु हुँदैन। मैले बुवातिर हेरेँ। त्यो रात बुवाको एउटा कुरा मेरो मनमा गहिरो गरी बस्यो, तँलाई छाडेर जाने मान्छेको पछाडि आफ्नो बाँकी जीवन नछाड। त्यो वाक्य सुनेपछि मेरो आँखाबाट आँसु झर्यो। बुबाले केही भन्नु भएन, केवल मेरो काँधमा हात राखिरहनुभयो। सायद बुवाले मेरो पीडा बुझ्नु भएको थियो। समय बित्दै गयो। मैले फेरि आफ्नो पुरानो बानी फर्काउन थालेँ। बिहान समयमा उठ्न थालेँ, विद्यार्थीहरूलाई मन लगाएर पढाउन थालेँ, साथीहरूसँग हाँस्न थालेँ। तर एउटा कुरा भने परिवर्तन भएको थिएन, रोजीको सम्झना। ऊ मेरो जीवनबाट गएकी थिए, तर मेरो विगतबाट कहाँ जान सक्थे र? कहिलेकाहीँ मलाई लाग्थ्यो सायद म उसलाई कहिले पनि पूर्ण रूपमा बिर्सन सक्दिनँ, तर त्यसको अर्थ यो होइन कि म फेरि बाँच्न सक्दिनँ। म बिस्तारै बाँच्न सिकिरहेको थिएँ उसको बिना। एक साँझ अचानक मेरो मोबाइलमा एउटा अपरिचित नम्बरबाट फोन आयो। मैले फोन उठाएँ। हेलो। उताबाट केही क्षण मौनता भयो। मैले फेरि सोधेँ, हेलो, को बोल्नु भएको? अनि उताबाट एउटा परिचित महिलाको आवाज आयो, युवराज। मेरो हात एक्कासी काम्यो। मुटुको धड्कन रोकिएको जस्तो भयो। त्यो आवाज, त्यो स्वर मैले हजारौँ आवाज बीच पनि चिन्न सक्थेँ, रोजी। म केही बोल्न सकिनँ। उताबाट फेरि आवाज आयो, युवराज बोल न। मैले आँखा बन्द गरेँ। यति महिनापछि फेरि उसको आवाज मेरो कानमा थियो, तर यसपटक मलाई थाहा थिएन ऊ किन फोन गर्दै थिए। रोजीले मलाई फेरि सम्झेकी थिए। के उसको जीवनमा केही भएको थियो? कि उसले केवल पुरानो मान्छेलाई सम्झेर फोन गरेकी थिए? मैले कामेको स्वरमा सोधेँ, रोजी तिमी? उताबाट लामो सास आयो, म। मेरो आँखाबाट आँसु झर्यो, तर यसपटक त्यो आँसु केवल पीडाको थिएन, त्यसभित्र एउटा डर पनि थियो। किनकि म जान्दथेँ केही पुराना घाउहरू निको हुन धेरै समय लाग्छ र आज त्यही घाउको ढोका फेरि कसैले खोलेको थियो। रोजी, उसको नाम सुन्ने बित्तिकै मेरो मुटुभित्र पुरानो पीडा फेरि बल्झियो। केही महिनादेखि जसलाई बिर्सन खोजिरहेको थिएँ, आज त्यही मान्छे मेरो कानमा फेरि बोलिरहेकी थिए। म केही बोल्न सकिरहेको थिइनँ। उताबाट रोजीले नै फेरि भनी, युवराज बोल न।
मैले आँखा पुछेँ। भन, किन फोन गरेकी? केही बेर ऊ चुप लागि। त्यसै तिमीसँग कुरा गर्न मन लाग्यो। म हल्का हाँसेँ, तर त्यो हाँसोमा खुसी थिएन। यति महिनापछि प्रश्न गरेँ। उसले भने, मैले झ्याल बाहिर हेरेँ। अन्ध्यारो भइसकेको थियो। सहरका बत्तीहरू बलिरहेका थिए, तर मेरो मनमा भने फेरि त्यही पुरानो अन्ध्यारो फर्किएको थियो। मैले भने, रोजी, तिमीले मलाई बिर्सन भनेकी थियौ। उसले भने, थाहा छ। मैले भने, अनि आज किन सम्झ्यौ? उताबाट लामो सास फेरेको सुनियो र बोली, मलाई थाहा छैन। मैले आँखा बन्द गरेँ। कुनै समय यही उत्तर सुन्दा म उसको मन बुझ्न खोज्थेँ। आज भने मैले एउटा कुरा बुझिसकेको थिएँ। हरेक प्रश्नको उत्तर खोजेर सम्बन्ध बचाउन सकिँदैन। मैले बिस्तारै भने, तिम्रो जिन्दगी कस्तो चलिरहेको छ? केही बेर मौनता भयो र बोली, चलिरहेको छ। त्योभन्दा बढी उसले केही भनिन। मैले पनि सोधिनँ। सायद सोध्नुपर्ने पनि थिएन। ऊ आफ्नो संसारमा गइसकेकी थिए। म उसको जीवनको मान्छे रहेन। त्यसैले उसको वर्तमानबारे धेरै जान्ने अधिकार पनि मैले गुमाइसकेको थिएँ। केही क्षणपछि उसले बिस्तारै भनी, युवराज, मलाई माफ गर है। मेरो आँखा फेरि रसाए। पहिले पनि उसले यही शब्द भनेकी थिए, तर आज त्यो शब्द सुन्दा मेरो मनमा पहिलेको जस्तो आशा जागेन। मैले बिस्तारै भने, माफ गरिसकेँ। उसले भने, साँच्चै? मैले भने, मैले लामो सास फेरेँ, तर माफ गर्नु र फेरि पहिलेको जस्तै हुनु फरक कुरा हो रोजी। उताबाट केही आवाज आएन। मैले पहिलोपटक आफ्नै मनको कुरा स्पष्टसँग भन्न सकेँ, तिमीले मलाई धेरै चोट दिएकी छौ, तर त्यो चोटको दोष म तिमीलाई मात्र दिन पनि चाहन्न। मैले पनि तिमीलाई आँखामा राखेर विश्वास गरेँ। तिमीले जे भन्यौ त्यही सत्य माने। तिमीले जे माग्यौ सकेसम्म पुरा गरेँ। सायद मैले तिमीलाई मायाभन्दा पनि बढी आफ्नो बनाइदिएँ। त्यसैले तिमी गएपछि मैले आफैलाई पनि गुमाएँ। मेरो आवाज भक्कानियो। फोनको अर्को छेउबाट रोजीको सानो सुकसुक आवाज सुनियो। सायद ऊ पनि रोइरहेकी थिए, तर मैले उसलाई सान्त्वना दिन चाहिनँ। पहिले भए म उसको आँसु सुन्ने बित्तिकै सबै कुरा बिर्सन्थेँ। आज भने आफ्नो आँसु रोक्न सिक्दै थिएँ। रोजीले बिस्तारै भनी, युवराज, तिमी मलाई घृणा गर्छौ? मैले धेरै बेर सोचेर उत्तर दिएँ, घृणा गर्न सकिनँ। सायद यही मेरो कमजोरी हो, तर अब म तिमीलाई आफ्नो जीवनमा फर्काउन पनि सक्दिनँ। फोनको अर्को छेउमा फेरि मौनता छायो। रोजीले केही बोलिन। मैले मोबाइल कानबाट अलि टाढा गरेँ, आँखा पुछेँ अनि बिस्तारै भने, रोजी, तिमीले मलाई छोडेर जाँदा म धेरै रोएँ। तिमीलाई फर्काउन मन लाग्यो। तिमीसँग रिसाएँ, आफैसँग रिसाएँ, तर अब एउटा कुरा बुझेँ। कसैलाई माया गर्नु भनेको उसलाई आफ्नो बनाउनु मात्र रहेनछ। कहिलेकाहीँ उसलाई जान दिनु पनि माया रहेछ। रोजीको आवाज निकै कमजोर भयो, युवराज, मलाई माफ गर। मैले आँखा बन्द गरेँ, माफ गरिसकेँ। त्यसपछि केही क्षण हामी दुवै चुप भयौँ। अन्तत मैले फोन राखेँ। फोन काटेपछि मेरो हात केही बेर कामिरह्यो, तर अचम्म, आज म पहिलेको जस्तो भत्किएन। आँसु त आए, धेरै आए, तर त्यो आँसुमा पहिलेको जस्तो उसलाई फर्काउने जिद्दी थिएन। त्यसमा एउटा स्वीकार थियो। रोजी मेरो कथा थिए, तर अब मेरो बाँकी जीवनको कथा होइन। मैले मोबाइलमा उसको तस्बिर खोलेँ, केही बेर हेरेँ अनि पहिलो पटक त्यो तस्बिरलाई चुमेर होइन, आशीर्वाद दिएर बन्द गरेँ। खुसी रहनु रोजी। त्यो रात मैले उसको नम्बर डिलिट गरिनँ, तस्बिर पनि मेटिनँ, तर एउटा कुरा भने गरेँ, उसलाई पर्खिन छाडेँ र सायद त्यही दिनदेखि मेरो निको हुने यात्रा साँच्चीकै सुरु भयो। रोजीसँगको त्यो फोनपछि म धेरै बेरसम्म झ्याल छेउमै बसिरहेँ। बाहिर रात परिसकेको थियो, सहर शान्त हुँदै थियो, तर मेरो मनभित्र भने वर्षौँदेखि थन्किएका आवाजहरू एकपछि अर्को गर्दै उठिरहेका थिए। कुनै समय यही रातहरूमा म रोजीसँग फोनमा कुरा गर्थेँ। निन्द्रा लाग्यो? अझै छैन? किन? तिमीसँग कुरा गर्न मन लागेको। यस्ता साना साना कुराहरूले मेरो रात बित्थ्यो। आज त्यही रात थियो। फरक यति थियो, फोनको अर्को छेउमा रोजी थिएन। मैले मोबाइलको ग्यालरी खोलेँ। हाम्रो पहिलो फोटो, दोस्रो फोटो, धारापानी घुम्न गएको फोटो, उसले मेरो काँधमा टाउको राखेको फोटो। म हाँसिरहेको थिएँ, ऊ हाँसिरहेकी थिए। तस्बिर हेर्दा लाग्थ्यो हामीबीच कुनै समस्या कहिले पनि आउँदैन, तर तस्बिरले त्यो समयको सत्य मात्र देखाउँदो रहेछ। भोलिको सत्य कसैलाई थाहा हुँदैन। मैले एउटा फोटोमा औँला राखेँ, बिस्तारै भने, रोजी, तिमीलाई थाहा छ, यी तस्बिरहरूमा म सधैँ खुसी देखिन्छु, तर यी तस्बिर खिच्ने मान्छेलाई के थाहा कुनै दिन यही तस्बिर हेरेर म यति धेरै रुन्छु भनेर। मेरो आँखाबाट आँसु झर्यो। मैले फोटो बन्द गरेँ। त्यसपछि एउटा एउटा गर्दै पुराना म्यासेजहरू हेर्न थालेँ।
गुड मर्निङ युवराज, खाना खायो? मलाई भेट्न आउन, I love you forever. यी शब्दहरू पढ्दै गर्दा मेरो मनले एउटा कुरा सोध्यो, के यी सबै साँच्चै झुट थिए? सायद थिए, सायद केही समयका लागि सत्य थिए, मलाई थाहा छैन, तर मेरो माया भने झुट थिएन। त्यो कुरामा म आज पनि निश्चित थिएँ। त्यस रात मैले एउटा निर्णय गरेँ, रोजीलाई बिर्सन होइन, आफूलाई फेरि भेट्न। मैले ऐनामा आफ्नो अनुहार हेरेँ। कपाल अस्तव्यस्त थियो, आँखा सुन्निएका थिए। धेरै दिनदेखि आफूलाई राम्ररी हेरेकै रहेनछु। मैले आफूलाई सोधेँ, यही हो युवराज? कुनै समय भविष्यका लागि सपना देख्ने युवराज कहाँ थियो? आफ्नो परिवारका लागि केही गर्ने सपना देख्ने युवराज कहाँ थियो? विद्यार्थीहरूलाई पढाउँदा गर्व गर्ने युवराज कहाँ थियो? रोजीलाई माया गर्दा गर्दै मैले आफूलाई नै कतै हराइसकेको रहेछु। त्यो रात मैले पहिलो पटक आफैसँग बाचा गरेँ, अब म कसैको प्रेमको अभावमा आफूलाई समाप्त गर्दिनँ। रोजीले मलाई छोडेर गएकी थिए, तर म आफैलाई पनि छोडेर जानु हुँदैन। भोलिपल्ट बिहान म धेरै दिनपछि चाँडै उठेँ, झ्याल खोलेँ। बाहिर बिहानको उज्यालो फैलिँदै थियो। मलाई अचम्म लाग्यो, यति धेरै दिनदेखि मैले बिहानलाई यसरी हेरेकै रहेनछु। चिया बनाएँ, कप हातमा लिएर एक्लै बसेँ। पहिले यस्तो समयमा रोजीलाई फोन गर्थेँ, आज फोन उठाइन। मोबाइल टेबलमै राखेँ। त्यो सानो काम पनि मेरो लागि ठुलो जित थियो। केही समयपछि सुबिन आयो। मलाई हेरेर ऊ अचम्मित भयो। आज त अनुहार अलि फरक देखियो। मैले मुस्कुराएँ, सायद बिस्तारै ठिक हुँदैछु। ऊ केही बेर मलाई हेरेर बस्यो र भन्यो, रोजीसँग फेरि कुरा भयो? मैले टाउको हल्लाएँ, भयो। उसले भन्यो, के भनिन्? मैले केही क्षण सोचेर भने, केही खास होइन। उसले सोध्यो, फेरि दुःख दिए? मैले हल्का मुस्कुराएँ, पहिला जस्तो होइन। ऊ चुप लाग्यो। मैले भने, पहिले उसको हरेक शब्दले मलाई भत्काउँथ्यो, अहिले उसको शब्द सुन्दा दुख्छ, तर म आफैलाई सम्हाल्न सक्छु। सुबिन मुस्कुरायो, अब त बिस्तारै निको हुँदैछस्। मैले उसको कुरा सुनेर बाहिर हेरेँ अनि मनमा नै सोचेँ, निको हुनु भनेको घाउ मेटिनु होइन रहेछ, घाउसँगै बाँच्न सिक्नु रहेछ। समयसँगै मैले रोजीको तस्बिर कम हेर्न थालेँ। उसको नाम सुन्दा मुटु पहिले जस्तो जोडले धड्किन छाड्यो। साउन आयो, फेरि पानी पर्न थाल्यो। एक दिन म त्यही बाटो भएर हिँडिरहेको थिएँ जहाँ पहिलोपटक रोजीलाई भेटेको थिएँ। आकाशमा बादल थियो, हल्का पानी परिरहेको थियो। मेरो हातमा फेरि छाता थियो। म केही क्षण त्यहीँ रोकिएँ, त्यो ठाउँलाई हेरेँ। मनमा पुरानो दृश्य आयो। रोजी दौडिँदै आएकी, उसले छाता मागेकी, एउटै छाता मुनि हामी उभिएको क्षण। म मुस्कुराएँ, आँखामा हल्का आँसु आयो, तर यसपटक मैले आँसु पुछिनँ, किनकि त्यो आँसुमा पीडा मात्र थिएन, एउटा सुन्दर सम्झना पनि थियो। मैले आकाशतिर हेरेर बिस्तारै भने, धन्यवाद रोजी। सायद उसले कहिले पनि सुन्ने थिएन, तर मैले भन्नै पर्थ्यो, मेरो जीवनमा आएर मलाई माया के हो भनेर सिकाएकोमा धन्यवाद। केही क्षणपछि फेरि भने, र मलाई धोका दिएर माया मात्र होइन, आफूलाई माया गर्न पनि सिकाएकोमा धन्यवाद। त्यसपछि म त्यहाँबाट अघि बढेँ। पहिले रोजीबाट टाढा जान नसक्ने म आज त्यही ठाउँबाट एक्लै अघि बढिरहेको थिएँ र पहिलोपटक मलाई आफ्नो पाइला भारी लागेन। सायद म साँच्चै अघि बढ्न थालेको थिएँ, तर मेरो कथाको अन्तिम पाठ अझै बाँकी थियो। त्यो पाठ मैले धेरै पछि मात्र बुझेँ। कसैलाई गुमाउनु जिन्दगीको अन्त्य होइन रहेछ, कहिलेकाहीँ त्यही गुमाइले आफ्नो वास्तविक मूल्य बुझाउँदो रहेछ। त्यो दिनपछि मैले पछाडि फर्केर हेर्न बिस्तारै कम गरेँ। समय बित्दै गयो। रोजी मेरो जीवनबाट गएकी थिए, तर उसले छोडेर गएको खालीपन भने एकै दिनमा भरिएन। त्यो खाली ठाउँलाई समयले बिस्तारै भर्यो। कुनै दिन कामले, कुनै दिन परिवारले, कुनै दिन साथीहरूको साथले, अनि धेरै दिन आफ्नै मौनताले। पहिले म रात परेपछि रोजीलाई सम्झन्थेँ, पछि हप्तामा एकपटक सम्झिन थालेँ, त्यसपछि कहिलेकाहीँ मात्र। तर साउनको झरी पर्दा भने अझै पनि उसको याद आउँथ्यो। सायद पहिलो प्रेमको केही सम्झना कहिले पनि मेटिँदैन। त्यो मेटिनु पर्ने पनि होइन रहेछ, किनकि केही मान्छे हाम्रो जीवनमा बस्नका लागि होइन, हामीलाई केही सिकाएर जानका लागि आउँदा रहेछन्। रोजी पनि मेरो जीवनमा त्यस्तै आएर गएकी थिए। उसले मलाई प्रेम गर्न सिकाई, विश्वास गर्न सिकाई, अनि अन्त्यमा आफूलाई गुमाएर कसैलाई माया गर्नु हुँदैन भन्ने पनि सिकाई। एक दिन पुरानो मोबाइल सफा गर्दै गर्दा फेरि रोजीको तस्बिर भेटियो। पहिले भए त्यो तस्बिर देख्ने बित्तिकै म रुन्थेँ, तर यसपटक केही बेर तस्बिर हेरेर मुस्कुराएँ। मैले मनमा नै भने, तिमीले मलाई छोडेर गएको धेरै भयो रोजी। कहिलेकाहीँ तिमी सम्झना भएर आउँछौ, तर अब तिम्रो सम्झनाले मलाई भत्काउँदैन, केवल यति सम्झाउँछ, कुनै समय मैले कसैलाई साँचो मनले माया गरेको थिएँ। मैले तस्बिर मेटिनँ, तर फोनको एउटा छुट्टै फोल्डरमा राखेँ। त्यो फोल्डरमा नाम राखेँ, विगत। किनकि अब रोजी मेरो वर्तमान थिएन, मेरो भविष्य पनि थिएन, ऊ केवल मेरो विगत थिए।
कहिलेकाहीँ म सोच्ने गर्छु, यदि त्यो दिन साउनको झरी परेको थिएन भने, यदि मसँग छाता नभएको भए, यदि रोजी मेरो छाता मुनि आएकी थिएन भने सायद हाम्रो भेट नै हुँदैनथ्यो, हाम्रो प्रेम सुरु हुँदैनथ्यो। म उसलाई माया गर्दिनथेँ, उसले मलाई छोडेर जानु पनि पर्दैनथ्यो। सायद मेरो जीवनमा यति धेरै आँसु पनि आउँदैनथ्यो। तर फेरि मनले अर्को कुरा भन्छ, त्यसो भए तिमीले त्यति धेरै माया गर्न सिक्ने थियौ र? सायद सिक्दिनथेँ। उसले मलाई चोट दिए, तर त्यो चोटले मलाई कमजोर मात्र बनाएन, मलाई बलियो पनि बनायो। उसले मेरो जिन्दगीमा केही समय बिताए, तर त्यो छोटो समयले मलाई जिन्दगीभर पुग्ने पाठ दियो। आज म पछाडि फर्केर हेर्दा रोजीसँग रिस उठ्दैन। उसले गरेको कुरा सही थियो भनेर पनि म भन्दिनँ। कसैलाई प्रेमको विश्वास दिलाएर उसको भावना खेलौना बनाउनु सही होइन। कसैलाई आफ्नो भविष्यको सपना देखाएर अचानक टाइम पास भन्नु पनि सही होइन। मैले भोगेको पीडा वास्तविक थियो, मेरो आँसु वास्तविक थियो, मेरो माया वास्तविक थियो। तर अब मैले उसलाई दोष दिएर आफ्नो बाँकी जीवन बिताउन चाहन्न, किनकि अन्तत मैले बुझेँ, कहिलेकाहीँ केही प्रश्नको उत्तर खोजिरहनुभन्दा त्यसलाई स्वीकार गर्नु नै शान्ति रहेछ। रोजीले किन त्यसो गरी? उसले मलाई कहिले साँचो माया गरी कि गरिन? उसले मलाई कहिलेदेखि छोड्ने निर्णय गरेकी थिए? यी प्रश्नहरूको सम्पूर्ण उत्तर सायद मैले कहिल्यै पाउने छैन, तर एउटा उत्तर भने मसँग छ। मैले उसलाई साँचो माया गरेको थिएँ, त्यो कुरा कसैले मबाट खोज्न सक्दैन। आज पनि कहिलेकाहीँ झरी पर्छ, म छाता लिएर सडकमा हिँड्छु, मान्छेहरू दौडिरहेका हुन्छन्, कसैले ओत खोजिरहेका हुन्छन्, कसैले आफ्नो प्रिय मान्छेसँग एउटै छाता बाँडिरहेका हुन्छन्। त्यो दृश्य देख्दा मेरो मनमा एउटा पुरानो तस्बिर आउँछ। एउटी केटी, सेतो कुर्ता, रातो सुरुवाल, रातो सल, हातमा फाइल र मेरो नजिक आएर सोधेको एउटा प्रश्न, छाता ओढ्न मिल्छ? म मुस्कुराउँछु, मनभित्रबाट एउटा आवाज आउँछ, मिल्छ रोजी, अझै पनि मिल्छ। तर यसपटक त्यो छाता मुनि रोजी छैन, म एक्लै छु। तर अब त्यो एक्लोपनसँग डर लाग्दैन, किनकि मैले सिकिसकेको छु, मान्छे एक्लो हुँदा अँधेरो हुँदैन। कहिलेकाहीँ गलत मान्छे गुमाएपछि मात्र आफूभित्रको सही मान्छे भेटिन्छ। रोजीले मलाई छोडेर गई, अर्कैको हात समातेर आफ्नो नयाँ जीवन सुरु गरी। म उसको जीवनको हिस्सा रहिनँ, तर मेरो जीवनको एउटा अध्यायमा उसको नाम सधैँ रहनेछ। त्यो अध्याय खुसीको थियो, त्यो अध्याय पीडाको पनि थियो, र त्यो अध्यायले मलाई एउटा कुरा सिकाएर गयो, माया गर्नु गलत होइन, तर आफ्नो आत्मसम्मान गुमाएर माया गर्नु गलत हो। कसैलाई आफ्नो संसार बनाउनु गलत होइन, तर त्यो संसार भत्किएपछि आफूलाई नै समाप्त गर्नु गलत हो। आज म रोजीलाई सम्झेर रुँदिनँ, बरु कहिलेकाहीँ आँखा बन्द गरेर उसलाई एउटा शुभकामना दिन्छु, जहाँ छौ खुसी रहनु रोजी। तिमीले मलाई जुन पीडा दिएर गयौ त्यसको हिसाब अब म राख्दिनँ। तिमीले मेरो जीवनमा जति समय बितायौ त्यो समयलाई म घृणा गरेर मेट्दिनँ, किनकि त्यही समय मेरो जीवनको एउटा सुन्दर सम्झना पनि थियो। अनि अन्त्यमा मनमा नै यति मात्र भन्छु, तिमीले मलाई छोडेर गयौ रोजी, तर तिमीले छोडेर गएको मान्छे अब पहिलेको युवराज रहेन। ऊ रोएर उठ्यो, टुटेर फेरि जोडियो, अनि अन्तत तिमी बिना पनि बाँच्न सिक्यो। मोबाइलको ग्यालरीमा अझै उसको एउटा तस्बिर छ, कहिलेकाहीँ त्यो तस्बिर देखिन्छ। म केही क्षण हेर्छु अनि मोबाइल बन्द गर्छु, किनकि अब त्यो तस्बिरले मलाई रोक्दैन। त्यो केवल मेरो विगतको एउटा सम्झना हो, मेरो वर्तमान होइन, मेरो भविष्य होइन। र सायद यही नै प्रेमबाट छुट्टिएपछि पाउने सबैभन्दा ठुलो मुक्ति हो। रोजीले मलाई छाडेर गई, तर त्यस दिनदेखि मैले आफूलाई कहिल्यै छाडिनँ।